The Secrets of Life with Subas Agam.
गुरुदेव, हजुरको जुन एउटा अभियान छ नि, विशेष गरेर नेपालमा जातिको आधारमा छुवाछुतको कुरालाई लिएर होस् या सामाजिक अन्य कुरीतिहरूका कुराहरूलाई लिएर होस्, हजुरले जुन तरिकाले प्रष्ट रूपमा प्रष्ट बाणीबाट बोल्नुहुन्छ, हजुरका बाणीहरू अलिकति क्रान्तिकारी हुन्छन्।
हजुर,
तसर्थ हजुरलाई कहिलेकाहीँ केही व्यक्तिहरूले चाहिँ हजुरका कुराहरू वैदिकहरूले पनि यो चाहिँ ठिक भएन भन्ने खालले पनि कुरा गर्छन्। त्यति हुँदाहुँदै पनि यति प्रष्ट भएर बोलिरहनु भएको छ, त्यो ऊर्जा चाहिँ कहाँबाट आइरहेछ?
अब यो ऐन मैले भने यो त भगवान्कै इच्छा हो, कोबाट के काम गराउनुहुन्छ परमात्माले गराइबक्सिन्छ।
हजुर।
न मैले त्यहाँ म्याक्सिमम् कुराहरू मेरा मुखबाट बोल्ने क्रममा लेख्ने क्रममा अचम्म अचम्मका मलाई थाहा नभएको कुरा निस्कन्छन्। त्यहाँ भगवान्को भक्त म भएको हुनाले गर्दा परमात्माले नै ती वचनहरू निकालिदिइबक्सिन्छ। एक नम्बरमा मैले त सबै कुरा श्री कृष्णार्पणमस्तु, दुःख सुख लाभ हानि सब श्री कृष्णार्पणमस्तु, कुनै सङ्कल्प विकल्प मेरो केही पनि छैन।
हो।
भगवान्का चरणमा पूर्ण रूपमा समर्पित हुनु, जे प्राप्ति हुन्छ त्यसलाई श्रीहरिको प्रसाद मानेर स्वीकार गर्नु बाहेक अरू विकल्प हामी भक्तको छैन।
हजुर।
र यो जातीय छुवाछुत, यसमा चाहिँ हिन्दूभित्रको जातीय छुवाछुत भन्ने शब्द छ मेरो।
हजुर। त्यही त, यहीमा म आउँदै थिएँ।
संसारका सबै मान्छेलाई समान गराउन सकिन्न, किन आचरण मिल्न पर्यो नि।
हजुर। हजुर।
एकादशीका दिन अन्न नखानु, हामी सबै हिन्दूको चरित्र मिल्छ। रामनवमीका दिन रामका मन्दिरमा दर्शन गर्न जानु, हाम्रो चरित्र मिल्छ हाम्रो। कृष्णाष्टमीका दिनमा श्रीहरिको भजन गर्नु, हाम्रो चरित्र हरेक सनातन हिन्दूसँग मिल्छ नि यो कुरा। त्यस कारणले हिन्दूभित्रको जातीय छुवाछुत भन्ने शब्द छ मेरो। जातीय छुवाछुतमा संसारमा धेरै छ, तर अहिले मैले भन्दैमा हट्ने भनेको मैले एकीकरण गर्न खोजेको हिन्दू युनिटी मात्रै हो, हिन्दू समाजलाई मात्रै हो। यसरी चाहिँ बुझ्नु पऱ्यो। एक नम्बरमा हाम्रा आदरणीय भक्तजनहरूले साधकहरूले बुझ्नु पऱ्यो किन आवश्यक छ त यो भन्दाखेरि यो त अति आवश्यक कुरा भयो।
यसो गर्नु त, जस्तो गीतामा चाहिँ भगवान्ले चतुर्वर्ण मया सृष्ट गुण कर्म विभागश भन्नुभएको छ। गुण र कर्मका आधारमा मैले चतुर्वर्ण बनाएँ भन्नुभएको छ होइन? सो वर्ण त छ, वर्ण त छ नै भनिएको छ, छ नै भनेर गीतामै लेखियो। अब वर्ण छ, भेदभाव चाहिँ नगर्ने भन्ने कुरा मात्रै हो होइन त?
यस्तो छ, यस्तो अब वर्ण पनि कसरी छ भन्ने होइन। ब्राह्मण वर्ण भनेपछि ब्राह्मणको छोरो रिसाउँदै रिसाउन्न, विद्वानी हुन्छ, एकदम क्यापेसिटी लिएर जन्मन्छ भन्ने छ त छैन।
होइन, त्यही त, यहाँ ब्राह्मण कुलमा जन्मिएकाहरू,
ब्राह्मणले जातलाई नै, ब्राह्मण वर्गलाई नै वर्ण मान्दैन हो भने सब ब्राह्मणहरू ट्यालेन्टेड छन् त।
त्यही त म भन्दै थिएँ, ब्राह्मणले नै तपाईँको मासुको बेचेर बसिरहेका छन् होइन, छालाको व्यापार गरिरहेका छन्,
ए सुवेदी फेरेस हाउसमा पन्थी, हाम्रै थरमा पन्थी फेरेस हाउसमा
छन्, पूजा पसल चाहिँ
पन्थी मदिरा पसल, त्यस कारणले कृष्ण मासु पसल भगवान् ठाकुरजीको पनि।
कृष्ण मासु पसल भनेर खोलेको छ। अचम्मै छ त नि के, अचम्मै छ,
त्यस कारणले ब्राह्मण वर्गमा जन्मेका सबै सत्वगुणी हुन्छन्, सब भगवान्को भक्त छन् त।
त्यो त छैन।
प्रचण्ड पनि बाहुन हो नि, केपी ओली बाहुन हो, झलनाथ बाहुन हो। त्यो अब वर्ण त्यस्तो होइन। जसरी आश्रम परम्परामा सन्यास आश्रममा जान चाहेमा सन्यासी, ब्रह्मचारी आश्रममा जान पाएमा के अरे ब्रह्मचारी, गृहस्थमा जान चाहेमा गृहस्थी र ब्रह्मचर्य वानप्रस्थ वानप्रस्थी हुन्थ्यो नि, त्यस्तो यस्तो वर्ण पनि कुन वर्ण आफूले स्वीकार गर्ने, आफ्नो गुणकर्म विभाग छ। गुण र कर्म अनुसार हो कि जात र जन्मका आधारमा त होइन नि। कि भगवान्ले खलक वंश अनुसार, रक्त वंश परम्परा अनुसार मैले स्वीकार गर्छु बनाएको भन्नुभएको छ र। चातुर्वर्ण श्रेष्ठम गुण कर्म विभाग छ। गुण कर्म सत्व गुण, रजोगुण, तमोगुण अथवा त्रिगुणातीत। कर्म कस्तो हो त्यसको आधारमा वर्ण फिक्स हुन्छ होइन। पढ्ने पढाउने, दान लिने दान दिने, यज्ञ गर्ने यज्ञ गराउने, त्यो ब्राह्मण वर्ण। ब्राह्मणोस्य मुखमासीत, मुखम आसीत, जो मुखका बलमा विद्वान के अरे जसले विद्याका बलमा आफूलाई चिनाए स्थापित भयो तिनी ब्राह्मण बने। यसरी बुझ्नु पर्यो। बाहुनकै छोरो बाहुन हुन्छ, ब्राह्मणकै छोरो ब्राह्मण हुन्छ, क्षत्रियकै छोरो क्षत्रिय हुन्छ, वैश्यकै छोरो वैश्य हुन्छ, शूद्रकै छोरो शूद्र हुन्छ भन्ने छैन। पहिला यो कुरा क्लियर बनाऊ। वर्ण भनेको जीवन वृत्ति हो। वैदिक संस्कृतमा वर्णको अर्थ हुन्छ जीवन वृत्ति। मलाई गाली गर्छन् अथवा कुरो नबुझेर गाली गर्छन्, गाली गरेर हुन्छ। टुँडी खेलमा बहस गर्न आऊ न, तिमीहरू एकापट्टि बस, म एक्लै बस, पृथ्वीका सम्पूर्णलाई परास्त गरिदिन्छु एक्लै। हम भी रास्ते से नै आए। म जस्तो कट्टर भगवान्का भक्तलाई यो अभियान चलाएर मलाई के फाइदा छ? म त जङ्गलमा गएर एउटा गुफामा बसेर साधना गर्नुपर्ने मान्छे, सन्यास लिन भएर पञ्चसंस्कार गरेको छु मैले।
सन्यास लिन भएर मेरो त वास्तवमा यो संसारमा कुनै अब यहाँ भगवान्ले चाहेपछि अब एउटा छोरो म संसारमा आइयो, परमात्माले यही चाहनुहुन्छ, नचाहिरहन्छ, भुरुङ नचाहे चाहिँ, नत्र भने पञ्चसंस्कार गरेर जनै टुप्पी काट्न आत्मश्राद्ध गर्न रेडी भएको मान्छे यो भौचकिया मलाई किन पर्नु पर्यो? म आनन्द गुफामा बसेर साधना गर्न सक्छु, जङ्गलमा गएर बस्न सक्छु, वनमा बस्ने मलाई बानी छ, हजुरलाई पनि थाहा छ। म खोलातिर महिनौ बस्दिन सक्छु, ढुङ्गा सिरानी ल्याएर सुत्न सक्छु। मलाई यो भाँड भैलो मचाउनु किन पर्यो? मलाई चिच्याएर फाइदा के छ? म साधना गर्ने मान्छे एक नम्बर, दुई नम्बरमा मलाई जातीय छुवाछुतको कुरा नगरेर छु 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 यो भन्दै हिँडेर भक्तजनलाई ब्ल्याकमेलिङ गरेर झन् दक्षिणा बढी आउँछ मलाई। मैले यो मुहिम चलाएर अभियान चलाएर उल्टो मलाई आर्थिक रूपमा पनि घाटा भएको छ, मेरो सप्ताह एक भङ्ग गरिदिएका छन्, के फाइदा छ? त्यस कारणले आदरणीय भक्त सज्जन महानुभावहरूले सोच्नुपर्ने कुरा हो। त्यस कारणले वैदिक सनातन धर्म
त्यसो भए यसो भनिदिनुहोस् न त, ब्राह्मण भनेको के हो?
नष्टप्राय भन्दैछु, नष्टप्राय हुन थालेको छ।
ब्राह्मण हुनु भनेको के हो?
यो पृथ्वीबाट हामी सनातन हिन्दू मेटिने अवस्थामा छौँ। रुखो शब्द बोले कसैले ह्याँ नगरे हुन्छ। भगवान्ले जो भगवान् हामीले धर्मो रक्षित रक्षित हो कि। आज यो स्वधर्म टिभी भनेको नेपालका विशिष्ट विद्वान महानुभावहरू परम साधकले सुन्ने टेलिभिजन हो यो, सानसानो कुरा छैन, गुणात्मक उपस्थिति यसमा बढी हुन्छ। त्यस कारण धर्मो रक्षित रक्षित। भगवान् श्रीकृष्णले के भन्नुहुन्छ? रक्षा गरिएको धर्मले नै हाम्रो रक्षा गर्दछ, रक्षा गरिएको राष्ट्रले नै हाम्रो रक्षा गर्छ, रक्षा गरिएको हिन्दू समाजले नै हिन्दू समाजको रक्षा गर्छ। हिन्दू समाजलाई जगाउन परेन, हिन्दू समाजले युनिटीमा ल्याउन परेन। 99% हिन्दूहरू चाहिँ दलित हुन अछुत हुन बाध्य छन्। यहाँ जैसी बाहुनदेखि लिएर वादीसम्मको सबै अछुत बनाएर अनि हिन्दू धर्म जोगिन्छ। र हामी दुई चारजना बाहुनले हामीले पढेर हुन्छ। मान्छेले चाहिँ जैसी बाहुन भनेको छ पढ्न दिएको छैन, गुरुकुलमा भर्ना लिन्न, छेत्री भनेको छ पढ्न दिएको छैन, मगरले पढ्न पाएको छैन, मनोकामनामा पूजा गर्ने मगर गुरुहरू उहाँले गुरुकुलमा पढ्न पाउनुहुन्न। अब मनोकामनामा कसरी धार्मिक विकास हुन्छ भने धन्न त्यो भएको छ। बागलुङकालीमा पूजा गर्ने पुजारीले गएर पढ्न पाउन्न। के हामी बाहुनले मात्रै नेपालमा पढ्ने पुजारी छौँ क्या हो? नेपालको 80% भन्दा बढी मन्दिरमा जनजाति पुजारी छन्, सबैलाई समेट्न पर्दैन।
हो हो।
मलाई गाली गरेर हुन्छ? दुई चिम्टी गिरी भएकाले राम्रोसँग शास्त्र अध्ययन यहीँ छन्, शास्त्र पढेकाले मलाई गाली गर्दैन। वर्णशङ्कर मचायो भन्छ। वर्णशङ्कर भने के? एउटा वंशमा अर्का वंशका पुरुषको वीर्य आएर सन्तान जन्म्यो भने वर्णशङ्कर हुन्छ। मलाई पनि त मेरो संस्कृतिको मलाई चिन्ता छैन। मैले सबै कुरा छोडेर पुरै हिन्दू धर्मभन्दा जीवन समर्पण गरेर हिँडेको मान्छेलाई मेरो संस्कृति कुन वर्णशङ्कर हो, कुन के हो, मेरो धर्म के हो, कसरी मेरो सभ्यताको रक्षा हुन्छ, म त्यति विद्वान छैन, तर भगवान्प्रति वफादार छु। मैले धेरै पढ्न पाइएन, पहाडमा दुर्गममा जन्म भयो। त्यो बेलाको द्वन्द्वकालमा हिन्दू धर्म भन्यो भने आएर पड्काउने बेलामा पहाडमा हुर्काउन पर्यो। मैले पढिरहने क्रममा संस्कृत विद्यालयहरू बन्द भए। पहाडका दुर्गम ठाउँमा बाँदर खसेर होइन, बाँदर हिँड्न पनि सोध्न पर्ने भिरहरू भएका ठाउँमा जन्म भयो, धन्न यहाँसम्म आइयो। त्यस कारणले गर्दा यो भनेको हिन्दू युनिटी, हिन्दू एकीकरण गर्न यो आवश्यक छ। र यो वर्ण भनेको के भन्दा वर्ण भनेको जीवन वृत्ति, सेना प्रहरी नेताहरू सब छेत्री, प्रचण्ड छेत्री, केपी ओली छेत्री, राजा भयो नि, झलनाथ छेत्री, माधव कुमार छेत्री, यसरी बुझ्नु पर्यो। व्यापार गर्नेवालाहरू यिनीहरू वैश्य, पढ्ने पढाउने सारा काम गर्ने, जस्तै विश्वकर्मा मानौँ दलबहादुर विश्वकर्मा नाम छ, पढाउने काम गर्नुहुन्छ, उहाँ गुरु, पढाउने काम गर्नुभयो, उहाँ ब्राह्मण, पत्रकार ब्राह्मण, विद्याजीवी भयो नि, ज्ञानजीवी भयो। त्यसैले यसरी चाहिँ व्याख्या गर्ने। जसरी सन्यास आश्रममा विधिवत रूपमा गएपछि सन्यासी भइन्छ
अनि अर्को कुरा बताउनुहुन्छ, जस्तो ब्राह्मण हुनलाई के उसले शिक्षकको काम मात्रै गर्यो, पत्रकारिता मात्रै गर्दैमा पनि ब्राह्मण हुने हो र कि ब्राह्मणको धर्म कर्म पनि होला नि त?
होइन, ब्राह्मण कर्म गर्यो, ब्रह्म जानाति ब्राह्मण भन्छ। ब्रह्म जसले जानु, जसले ईश्वर, ब्राह्मण धेरै ठुलो कुरो हो नि।
हो, त्यही मैले यही बताइदिनुहोस् भन्न खोजेको,
नमो ब्रह्मण्य देवाय, भगवान् श्री कृष्णले भगवान् माएर खुट्टा ढोग्नुहुन्छ, मैले ऐनी भनिसकेँ,
किनभने मैले केही गुरुहरूसँग अन्तर्वार्ता गर्दाखेरि उहाँहरूले यति सिरियस भएर भन्नुभएको छ, बाबु ब्राह्मण भेट्न बहुत गाह्रो छ र ब्राह्मण हुन बहुतै गाह्रो छ भन्नुभएको थियो कि।
त्यही भन्दैछु। ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म जान्यो, जसले ब्रह्म चिन्यो, जो ब्रह्मसँग एकाकार भयो, जो ब्रह्मलाई साक्षात्कार गर्यो, जसले साक्षात्कार गराउन सक्छ त्यसलाई ब्राह्मण भनिन्छ। भगवानको नामै ब्रह्मण्यदेव। हामी विश्व ब्रह्माण्डको मालिक भगवान, भगवानको मालिक को ब्राह्मण। कति ठुलो कुरा छ। तर बाहुन वर्गमा जन्मेको मात्रै ब्राह्मण हुन्छ भन्ने जुन अहिले बुझाइ छ नि, यो गलत हो कि मैले भन्नु खोजेको। ब्राह्मणत्वको रक्षा यो संसारमा मान्छे भएर आउनु दुर्लभ, मान्छे भएर जन्म भएपछि सनातन हिन्दू हुन दुर्लभ।
बडा भाग्यले हिन्दू हुन पाइन्छ। सनातन वैदिक धर्म मान्ने कुलमा जन्म हुनु, वैदिक धर्मी हुनु चान्चुन कुरा छैन। वैदिक सनातनी कुलमा जन्म लिएर फेरि ब्राह्मणत्व प्राप्ति गर्नु अझ दुर्लभ। त्यो त मानवीय संवेदनाको सबभन्दा उत्कृष्ट बिन्दु, महत्तम बिन्दु, सर्वोच्च बिन्दु हो ब्राह्मणत्व। ब्राह्मणत्व प्राप्ति भएपछि ब्राह्मण भनिन्छ। ब्राह्मणत्वलाई नमस्कार छ। हामी सब ब्राह्मण बन्ने हो, ब्रह्मलाई पत्ता लगाउने हो, खोज्ने हो, ब्रह्मसँग साक्षात्कार गर्ने हो। हाम्रो मानवीय जीवनको मूल उद्देश्य यो। पृथ्वीका सम्पूर्ण 7.5 अर्ब मान्छे ब्राह्मण बन्नुपर्छ यो धरती वैकुण्ठ गराउनलाई। सब सनातनी सिद्धान्तमा, सनातनी मर्यादामा आएर ब्रह्मत्वको साधना गर्नुपर्छ। तर कुनै वंशमा जन्मेकै आधारमा उसले पढ्न नपाइने व्यवस्था गर्न हुन्न, उसलाई साधना गर्ने नदिने। शास्त्र नपढेपछि कसरी ल त क्षेत्री भइस् छुनुहुन्न वेदादि शास्त्र, सुरु पनि छुनुहुन्न, चरु छुनु, कसरी साधना गर्ने? एकपल्ट हामी क्षेत्री भएर सोचौँ न। हिन्दू कुलमा जन्म कामी विश्वकर्मा हुर गर्ने, मन्दिरमा टिको लाउनु नदिने, दर्शन गर्न नदिने, भगवान् उसको होइन। एकपल्ट कामी भएर सोचौँ न, हामी भगवान्को भक्त त सबैलाई बराबर भाव राख्न पाएन भने सुरमुनिदेखि भुसुनासम्म भन्ने अनि कामीमा हरि नदेख्ने हो कि होइन? आज चाहिँ रसियनहरू, किर्गिस्तानीहरू, बेलायतीहरू, अमेरिकनहरू हरे कृष्ण भन्दै आएर हाम्रा मन्दिरमा खुलेआम मादल बजाउँदै बसेका छन्, खुलेआम हाम्रा मान्छेसँग विवाह गरेर जन्मेका सन्तानले जहीँ लगाइरहेका छन्। अहिले भर्खर हिन्दू पोहोर परार चाहिँ हिन्दू भएका मान्छे यहाँ लाखौँ पुस्तादेखि चाहिँ आएका सनातनी हिन्दूलाई चाहिँ पछि शास्त्र पढ्न निषेध गर्ने यो गलत हो कि सही हो? हृदयमा हरि भएकाले आफै निर्णय गर्ने। हजुरलाई के लाग्छ? ब्राह्मणत्वको विरोध होइन। ब्राह्मणत्व भनेको कुनै एउटा नहल, कुनै एउटा वर्ग, कुनै एउटा प्रदेशको यो बपौती होइन। साधनाबाट, भगवानको कृपाबाट, गुरु कृपाबाट त्यो ब्राह्मणत्व पदमा मानवीय संवेदनाको सबभन्दा उत्कृष्ट बिन्दु हो ब्राह्मणत्व। यो परिभाषा आयो मेरो मुखबाट आज। यसभन्दा पहिला मैले बोलेको थिइनँ, थाहा पनि थिएन। त्योभन्दा माथि अरू बिन्दु छैन जुन बिन्दुका निम्ति भगवान स्वयं नतमस्तक नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताय छ। त्यो ब्राह्मणत्वको हित गरौँ, त्यसको रक्षा गरौँ भने मात्रै जगत हिताय, बल्ल जगतको हित हुन्छ। त्यो ब्राह्मणत्वप्रति आफू भगवान स्वयं झुकेर त्यो ब्राह्मणत्व भएको ब्राह्मणलाई नै भगवान मानेर अनि त्यो ब्रह्मत्व र जुन गाईको रक्षा गरेपछि बल्ल जगतको हित हुने भएकोले भगवान कृष्ण भयो नमस्कार गरिदियो। नमो ब्रह्मण देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणत्व त धेरै ठुलो कुरो हो, जहाँ भगवान स्वयं शिव, विष्णु, हाम्रा आदिपुरुष, महापुरुष, परम पुरुषहरू जहाँ झुक्छन्, धेरै ठुलो कुरो हो। र ब्राह्मणत्व छैनन् पृथ्वीमा भन्ने होइन। पृथ्वीमा ब्राह्मण नभए पृथ्वी रहन्छन्? जुन दिन यो पृथ्वीमा असल सन्यासी रहन्न, असल ब्राह्मण रहन्न र असल पतिव्रता नारी रहन्नन्, हिमालयका कुन कुनामा बसेका छन् थाहा छैन, पहाडका कुन खोँचमा बसेका छन् कहाँ थाहा छैन, मधेसको कुन देहातमा छिपेका छन् थाहा छैन। ती त्यस्ता महानुभाव साधक ब्राह्मण, साधु सन्तहरू, पतिव्रता नारीहरू हुनाले त पृथ्वी चलेको छ, नत्र कहाँ पृथ्वी रहन्छन्? पृथ्वीको आधार भनेको यिनै त हुन् नि, कामधेनु गौमाता होइन, वेदनिष्ठ ब्राह्मण, साधु सन्त सन्यासीहरू, पतिव्रता नारीहरूकै कारणले त धरती थामिए छन्, छैनन् भन्ने होइन। हुनुहुन्छ गुरुहरू ठाउँ ठाउँमा हुनुहुन्छ भित्रभित्र। र यो कुरा 99% हिन्दूहरूलाई धार्मिक साधना गर्नबाट, धार्मिक ग्रन्थ पढ्नबाट ब्यान गर्न भएन भन्ने मेरो अभियान हो कि। जन्मदी मान्छेले धर्मग्रन्थ पढ्न नदिन हुन्छ?
हजुर।
एकचोटि ल तपाईँ र म एकचोटि दमाई भएर सोचौँ त ल, मन्दिरमा टिको ल्याउनु गएर दमाई उज्जा भन्नु, बाजा फेरि मैले बजाउनु पर्छ, त्यो कपडा सिलाएर फराएर मैले भर्खरै सिलाएर भित्र पठाइदिन्छु चौधुवा आदि, मैले टिका लगाउन पाउन्न। जब मैले टिका लगाउन पाउन्न नि मैले त्यो मन्दिरमा गर्व कसरी गर्ने? एकछिन हामी दुई भए दमाई भइदिउँ न, हामी त भगवान्को भक्त हौँ नि। भगवान्को भक्त भएकोले यो रियलाइज गर्छु मैले। जस्तै कोही बिमारी भेट्न गएन, म त्यही बिमारी नै बन्छु एकैछिनलाई, अनि बल्ल उसको पीडा मैले बोध गर्न सक्छु नि त।
हजुर।
त्यस कारणले 99% हिन्दूहरू आज संसारमा धेरै मत मतान्तर छन्, अरू एकदम क्रियाशील छन्। हेर्नुहोस्, समानान्तर धार्मिक विकास चाहिँ हाम्रा छँदै छैन। यो पढ्न हुन्न, त्यो पढ्न हुन्न, यसो गर्न हुन्न, त्यसो गर्नु हुन्न, खालि यो हुन्न, त्यो हुन्न, हुन्न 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 गरेर जुन हामीले ब्यान गऱ्यौँ, यसले गर्दा हामीमा समानान्तर धार्मिक विकास भएन। त्यही भएर सम्पूर्ण हिन्दूहरूलाई समानान्तर धार्मिक विकासमा लिएर जाउँ, सबैले पढौँ, सबै अघि बढौँ। विश्वमा भएका 1.5 अरब हिन्दूहरूले धर्म जान्न पर्यो। मैले दावेदार रूपमा भन्छु, भगवान् शिवलाई साक्षी राखेर, यो विश्वमा भएका मलाई लाग्छ सम्पूर्ण हिन्दूहरूमध्ये 1% हिन्दूले पनि हिन्दुत्व जानेको छैन कि। धन्य के के हो छ भन्नुहोस्। यो कुल देवताको पूजा, पितृदेवताको पूजा, देवता काम्ने, उफ्रने, आउने, यिनी यिनी साधनाले गर्दा टिकेको। लौ त यहाँ वेदान्त दर्शन कतिजना थाहा छ सोध्न जाउँ, श्रीमद् भागवतको मूल सूत्र कतिजना थाहा छ र सोधौँ। पढ्ने पाइने कसरी सोध्ने हो?
ठिक हुन्छ। यो बहुत बहुत महत्त्वपूर्ण कुरा उठाउनु भयो।
यही भएर सबैले पढौँ, सबैले बढौँ, सबै हिन्दूलाई समानान्तर धार्मिक विकासमा लिएर जाउँ। झट्ट सुन्दा त चित्त नबुल्ला, तर अमेरिकीले पढ्यो छ, बेलायतीले पढ्यो छ, जर्मनीले पढ्यो छ, उनी आएर यहाँ पुरा यत्र मोटा मोटा हाम्रोभन्दा ठुला मोटा जनै लाएर हिँडिरहेछन्।
हजुर, विशेषज्ञ भएर हिँडिरहेका छन्।
ओ पत्रीदास आएर गुरुवार दुनियाँलाई खुट्टा ढोगाएका छन्। पत्रीदासलाई खुट्टा ढोग्दाखेरि चुप्प लाग्ने, अनि दमीकामी सार्कीलाई पढ्न पर्छ भन्दाखेरि बोल्ने आफै आफै सोचुन्।
बिल्कुल बिल्कुल।
पत्रीदास रसियन नागरिक आएर गुरु भएर बस्दाखेरि यिनको चित्त बुझ्ने, उनको फेसबुकमा फोटो राख्ने, पत्रीदासलाई स्वागत छ। संसारका सबै हिन्दू हुनुपर्छ, सबै सनातनी हुनुपर्छ, सबले किताब पढ्नुपर्छ। तुलना गरौँ न, हिजो कुन परम्परामा कहाँ जन्मनु भएको पत्रीदासजी आएर अहिले गुरु हुँदाखेरि यिनी चुप्प, यिनलाई चित्त बुझ्ने, सनातनी कुल हिजो हजार सेयर गर्ने, सनातन कुलदेखि आएका हिन्दूले पढ्नुपर्छ भनेर भन्दाखेरि मलाई चाहिँ गाली गर्ने, लौ त वर्ण खोज्नेले पत्रीदासको वर्ण खोज, छोरी मान्छेले पढ्न हुन्न।
खुसी हुने, सेयर गर्ने, अझ फेसबुकभरि सेयर गर्ने।
अहिले राधिका दासीले कथा भन्दै हिँड्नु भएको छ, के बिग्रियो छ? सपना माता अन्त नेवार परिवारमा जन्माउनु भयो क्या? हजुर गरे त हुँदो रहेछ नि। सपना माताले कथा भन्दा राम्रै भयो, हिन्दू धर्मको वृद्धि नै भयो। राधिका दासीले पनि एउटै छोरी मान्छेको प्रयासले राम्रै भएको छ। अनि हाम्रै नेपालमा सबभन्दा पहिला भागवत भन्ने तारा घिमिरेजी, उहाँले कति राम्रो धार्मिक प्रचार गर्नुभयो। सबैले पढ्न पर्यो, सबै अघि बढ्न पर्यो। लिङ्गका आधारमा, वर्गका आधारमा, क्षेत्रका आधारमा धर्ममा प्रवेश निषेध र प्रवेश खुला हुन हुन्न। सबैलाई बराबर समानान्तर विकासमा लानुपर्छ। हामी पछि पऱ्यौँ, हामीमा युनिटी भएन, एकीकृत हुन सकेनौँ, यही कारण धर्मान्तरण भयो, के के भयो, हिन्दू फुट आयो, आपसमा फुट्यौँ हामी भन्ने मात्रै मेरो दुखेसो हो।
बहुत राम्रो।
बुझ्दिन पर्यो।
ठिक, हजुरले थोरै हाम्रो कुलको बारेमा पनि कुरा उठाउनु भएको थियो, मलाई यसको बारेमा पनि थोरै बुझ्न मन लागेको। हामीले केही अन्य गुरुहरूसँग पनि कुरा गर्ने क्रममा यो विषयमा धेरैलाई जान्न रुचि रहेछ, धेरैले जान्न चाहिरहनु भएको छ। कुलको कुरा, मष्टको कुरा र इष्टको कुरा धेरैले नबुझेको कुरा र मष्टको बारेमा अझै धेरै कमले चाहिँ जान्नुभएको रहेछ। र कुल जान्ने कुरा, कसरी कुल जान्ने र कसरी कुललाई रिझाउने, कसरी कुलहरूलाई चाहिँ खुसी गराउने, कुल बिग्रियो भन्ने कुराहरू आउँदो रहेछ चिना देखाउने क्रममा। इष्टहरू विशेष गरेर अझ पितृहरू रिसाएका, पितृहरू चाहिँ खुसी नभएर चाहिँ हानि भएका कुराहरू जुन आउँछन्, यो कुराहरू आउँदाखेरि यसलाई बुझ्नुपर्ने हुने रहेछ। यो विषयमा थोरै बताइदिनुहोस् त।
देवताहरू दुई थरी हुन्छन्, एक थरी वैदिक देवता, एक थरी लौकिक देवता। वेदमा बताइएका देवताहरू अग्नि देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता जुन छन् नि, अग्निलाई देवता मान्यो, वायुलाई देवता मान्यो, चन्द्रमालाई देवता मान्यो, सूर्यलाई देवता मान्यो, पृथ्वीलाई माता माता भूमि पुत्रो पृथ्व्या जुन सूक्त वेदमा जसलाई देवता मान्यो उनीहरू वैदिक देवता भए। वेदमा जुन देवताको नाम खोज्दा भेटिन्न, तर पछि संसारमा जसको अस्तित्व छ त्यसलाई लौकिक देवता भनियो। जस्तै राणी सती, मारवाडीकी देवी, वेदमा त राणी सती नाम त छैन, लौकिक रूपमा उहाँ प्रसिद्ध हुनुहुन्छ। जस्तै सुब्बा देउराली मन्दिर, सुब्बा देउरालीको नाम वेदमा छ त, पुराणमा चाहिँ छ है फेरि।
सुपादेव।
ए पौराणिक देवता पनि छन्, वैदिक देवता पुराणमा छन्, फेरि वेदमा छैन, पुराणमा आए पछि लौकिक। हाम्रो मस्टो चाहिँ खप्पर मष्ट, दुधै मष्ट, यिनी चाहिँ लौकिक देवता। कुलदेवता, पितृदेवता, इष्टदेवता, ग्रामदेवता, गोड देवता, गृह देवता, वास्तु देवता, यी सात थरी देवताका कोटी हामी गृहस्थीले मान्न पर्ने। हाम्रो आफ्नै शिखा हुन्छ, आफ्नै सूत्र हुन्छ, आफ्नै गृह सूत्र आदि, धर्मसूत्र आदि हुन्छ। जस्तै म भारद्वाज गोत्रीय मान्छे भएँ, म मेरो उदाहरण, हामी के के हुनुपर्छ हामी सनातन, यो पृथ्वीमा अरू कहाँ त्यो व्यवस्था छैन। मेरो गोत्र भारद्वाज, भारद्वाज आङ्गिरस वारस्पत्य मेरो त्रिपर्वर। सबैले यसरी जान्नुपर्छ आफ्नो भएर। मैले मेरो दिन थालेँ, खोज्नु पऱ्यो, सबैले जान्नु पऱ्यो। गोत्र पर्वर भयो। मेरो दक्षिण शिखा, हामी कान्यकुब्जीय ब्राह्मण परम्परालाई हामीले यहाँ धारण गर्छौँ नेपालमा। कान्यकुब्ज गौड आदि हुन्छन् ब्राह्मण परम्परा। अनि दक्षिण सूत्र जने कता लाउँछौँ, दाहिने हात बिचमा पार्छौँ नि, दक्षिण शिखा दक्षिण सूत्र।
हो।
आपस्तम्भ धर्मसूत्र, पारस्कर गृह सूत्र, यो म आफू प्रुफ भएँ। अनि शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनीय शाखा मेरो वेदको शाखा। यसरी आफ्ना बारेमा जान्न पऱ्यो। एक नम्बरमा आफू क्लियर बन्न पऱ्यो। हो यस्तै मेरो पर्व के हो, गोत्र के हो, मेरो वेदको शाखा कुन हो, जुन मैले मेरो शिखा कुन, सूत्र कुन, मेरो धर्मसूत्र कुन, गृहसूत्र कुन, म क्लियर बताए जस्तो हामी सबैले जान्नुपर्छ। लगभग लगभग हामी नेपालीहरूमा त लगभग लगभग मिल्छ यही, कसै कसैको फरक होला, खोज्न पऱ्यो। त्यसै जस्तो कुलदेवताको, पितृदेवताको र कसरी पूजा गर्ने, इष्टदेवताको, गृहदेवता कुन, वासुदेवता कुन, भूदेवता कुन, धेरै देवताहरू छन्। जस्तै तपाईँको मानव सिम्पानी भन्ने ठाउँमा खेत छ, त्यो खेतमा तपाईँले धान रोप्दछन्, त्यहाँका नागलाई पूजा गर्नुपर्छ। त्यो त्यहाँको भूपति भयो, भू माने पृथ्वीको पति, मण्डली देवता पनि भन्छ यता। यो नेपालको चलन भन्दैछु है मैले, मण्डली देवता भयो। तपाईँको घरको देवता कसै कसैले घरमा काली राखेका हुन्छन्, हाम्रै घरकी चेली भन्छन्, छोरी श्री महाकाली के हुनुहुन्छ। जस्तै विजयेश्वरी माताको मन्दिर छ, फेमस मन्दिर, स्वयम्भूभन्दा तल, त्यहाँ जानुभयो भने विजयेश्वरी माता हुनुहुन्छ, उहाँलाई चेलीको रूपमा त्यहाँ पूजा गरिन्छ, त्यहीँ बसिन्छ, त्यहीँ खाइन्छ, त्यहीँ सबै कुरा गरिन्छ, माता रानी पूजा पनि त्यहीँ हुन्छ। कुनै खाई खलकमा देवी दुर्गा या भगवान् सदाशिव या विष्णुका, जस्तै दक्षिण भारततिर जाँदाखेरि विष्णुका अनेक रूपहरू त्यहाँ इष्ट देवता भएर घरमा बसेका हुन्छन्। गृह देवता को छ? अनि कुलदेवता भनेको निश्चित कुलको देवता को, जस्तै पन्थी थर भएकाको कुलदेवता को, हाम्रा पुर्खाले कला भजन गर्दै आए। कुलदेवता शक्ति भए फेर्न नै पाइन्छ, फेरि
पन्थीको कुलदेवताको नाम थाहा छ हजुरलाई?
थाहा छ मेरो छिन्न मस्ता कुलशक्ति कुलकालिका भवानी र मष्टबरा कुलदेवता,
अनि पन्थी र पन्त पन्थमा फरक छ?
फरक छ। पन्थ पन्त उहाँहरूको आफ्नै भयो, हामी पन्थी, हामी सुबेडीबाट पन्थी भइयो। सुवेदी भन्छ अहिले, तर सुवेदी होइन, जे भारद्वाज हजुरको र मेरो मित्र मिल्छ,
हजुर गोत्र के हुन्छ हजुर? ए हाम्रो फेरि भारद्वाजै हो है हामी दुईजना। ए हाम्रो पन्थहरूको त अर्कै हुन्छ फेरि।
उहाँहरूको अर्कै हुन्छ।
किनभने मेरो मावली पनि पन्थहरू हुनुहुन्छ कि।
ए हजुर मैले पन्थ, त्यही कारण पन्थ चाहिँ के अरे छुट्टै हुने भयो। त्यस कारणले गर्दा कुलदेवता आफ्नो कुल जान्न पर्यो। छिन्नमस्ता कुलशक्ति कुलकालिका कुलमालिका श्री भवानी उहाँको पुरा नाम छ, खास छिन्नमस्ता कालिका हुन्। शक्ति शक्तिमान चाहिँ मष्टबरा हुन्। अब त्यही पूजा गर्दै आए पुर्खाले। अघि जिजु पुर्खा पालाबाट जब यो हाम्रो चाहिँ खस सभ्यता निर्माण भयो, पूजा साधना गर्ने क्रममा त्यही पूजा गर्दै आए। लामिछानेको पनि आफ्नै कुलदेवता छ, पौडेलको आफ्नै छ होइन, अब बुढा थोकीको आफ्नै छ, थापाको आफ्नै छ, बस्नेतको आफ्नै छ, आफ्नो आफ्नो कुलदेवता पूजा गर्दै आए। नेपालमा अधिकांश रजोगुणी देवताको पूजा छ कुलदेवतामा। किन भन्दा सत्य जस्तै विष्णु कता कति शिवलाई चाहिँ मान्ने छ, नत्र भने विष्णु भगवान्लाई कुलको रूपमा खासै स्वीकार गरेर देख्यो होइन, तर पूजा शालिग्रामको हुन्छ है फेरि। रजोगुणी देवतालाई किन कुल माने त हाम्रो पहाड भन्दा हाम्रो त बसाइ त अप्ठ्यारो, पहाडका खोँचामा घर छ, बाघ आउँछ, सिंह आउँछ, बाढी जान्छ, पहिरो जान्छ, कहीँ गाउँ वरिपरि छैन। अहिले यहाँ काठमाडौँमा, पोखरामा, बुटोलमा, भैरवामा, विराटनगर बस्यो भनेर हुन्छ, नेपालगञ्ज बस्यो भने हिजोको अवस्था हेरौँ न, ठुलो भिर छ, भिरमा टुक्लुकै एउटा घर छ, गोठामा टन्न गाईबस्तु बाँधेको छ, दुईवटा बच्चा साना सुतेका छन्, श्रीमान श्रीमती बसेको छ, राति श्रीमतीले व्यथा लायो, अब कहाँ जाने? अहिले चाहिँ नर्भिकमा जाने कि टिचिङ हस्पिटलमा जाने कि भन्ने बेला थियो त्यो। ए भगवान् मेरो कुलदेवता प्रभु, मेरो श्रीमती चाहिँ राम्रोसँग सुत्केरी आउनु, साल नाल राम्रो होस्, छोरो भने छोरी भने राम्रोसँग जन्मोस् परमेश्वर, हजुरका मन्दिरमा लिएर आम्ला, चमर चढाउँला, एक के अरे एउटा मैका पालेको सबै धुप लिएर आम्ला, एक भाते अक्षता ल्याउँला, पुकार्नको परो परेन। अब अहिले गुरुले नि बुझ्दिन पऱ्यो कि लौकिक देवताको पूजा गर्न हुन्न, वैदिकी मात्र गर, श्री कृष्णको मात्रै भजन गर। पहिला पहिला मैले पनि त्यही भन्थेँ, श्री वैष्णव साधना परम्परा घरमा जस्तो भूमिमा बस्यो त्यस्तै हुनु पऱ्यो। जुन देवताको पूजा गर्दै आइरहेछ, आकाश भैरवको पूजा, आकाश भैरवको पूजा, कृत्रिमको पूजा, काष्ठ भैरव काष्ठ भैरव, काल भैरव काल भैरव, देवता पूजा बन्द गर्न हुन्न।
देश।
जुन शक्तिको साधना परम्परा पुर्खाले गरेका छन् त्यहाँ विघ्न पार्न हुन्न। मौलाकाली मौलाकाली, दक्षिणकाली दक्षिणकाली। त्यस कारणले गर्दा त्यो अनकन्टार भिर पहाड पाखामा सङ्घर्ष गरेर हाम्रा पुर्खा बसे। हामी पहाडी जाति हौँ नि, हामी खस जातिहरू, त हाम्रा देवता पनि लडाकु छन्। शिखरी झाँक्री, ब्रह्म झाँक्री, जल झाँक्री, आकाशे झाँक्री, रिठे झाँक्री। बाघ आयो खाना हाँ गर्दै जङ्गलमा गाई चराउन गएको छ, मर्ने भयो के गर्ने? हेलो सिकारी झाँक्री भनेपछि भुर्र सिकारी झाँक्री आयो शरीरमा पस्यो, अनि त्यसपछिबाट बडबड कमायो, हातमा खुर्पा लिएर गएर बाघ लगाएर बाँच्यो। त्यस्ता घटना छन् नि।
पहिला त हामी धार्मिक मान्छेहरू नेपालको कम्ती पनि 60-70 वटा जिल्लामा घुम्नुपर्छ र गाउँ गाउँमा गएर आटो पिठो खाँदै उनको कुरा सुन्नुपर्छ। नेपाली संस्कृतिको अध्ययन छैन कि बनारसमा गएर वृन्दावनमा गएर पढेर मात्र नेपाली संस्कृति जानिन्न। गाउँ गाउँमा जानुपर्छ ती बुढापाकाहरू। र हामीले फेरि ब्राह्मण इतर वर्गलाई वास्तै गर्दैनौँ गुरुहरूले। ब्राह्मण इतर वर्गमा पनि ठुलो साधना परम्परा छ।
छ बिल्कुल।
कुमालहरू, कुमाल, दराई, बोटे, माझीमा तन्त्र साधना, यो विश्वमा सबभन्दा बलवान तन्त्र कुमाल, बोटे, माझी, दराई र थारूहरूमै छ।
थारूहरूमै, थारूहरूमा पनि छ। हो।
त्यहाँ त्यो कुमालको कुरा सुन्नु पर्यो नि, ए कुमाल भनेर त्यो हेपेर हुन्छ।
गुरुङ मगरहरू त सिद्ध नै हुनुहुन्छ कति।
सिधै गुरु नै हो। ल तामाङहरू जाउँ त, ढेङ्ग्रो बजाएर ढेङ्ग्रामा अक्षता प्रकट गरेर गुरुले चेलाले खानिदिनुहुन्छ र ऊ सिद्ध हुन्छ।
त्यही त।
कस्तो महान संस्कृति छ। हामीले अरू वर्गलाई वास्ते गर्दैनौँ गुरुहरूले। त्यही भएर त मैले सबै अगाडि बढौँ, सबैले पढौँ, बर्बाद भइयो, हामी फुट्यौँ भनेर चिच्याउने किन? मेरो कुरै बुझ्दैनन् मान्छेले। ल यसले बढी बोलो भन्छन्। मलाई त सोच्न सक्ने शक्ति नै छैन कि नेपालमा जस्तो लाग्न थालिसक्यो भने। त्यस कारणले गर्दा डाँडा पाखा भेरी कन्दरामा गएर नेपालका सम्पूर्ण वर्ग, सम्पूर्ण जाति, सम्पूर्ण समुदाय कहाँ गएर ती जाति समुदायमा पुर्खौली रूपमा धेरै तन्त्र मन्त्र साधना विद्या आएको छ कि हजुर, औषधिको ज्ञान छ। त्यस कारणले रजोगुणी देवताको नेपालमा किन पूजा गरे, लौ भगवान् विष्णुको किन पूजा गरेनन् भनेर चिच्याउँछन्। विष्णुको पूजा गरे तर पाडो काटेर पूजा गरे पश्चिममा। अहिले हामी वैष्णव शरणागति मार्गमा लागेको हत्या हिंसा गर्दैनौँ, त्यो बेलामा त्यही गरे। अहिले गाली गरेर हुन्छ त? कर्णालीको अहिले त कर्णाली पर्दै त्यस्तो छ, त्यो बेलामा कस्तो हुँदो? धन्न विष्णु भन्ने जानेर माने, त्यसमा खुसी हुने कि अनि साधना विधिमा डिस्कस गर्न थाल्ने। त्यसैले हाम्रा देवताहरू जस्तै मस्ट मस्ट देवता भनेका समष्टि शक्तिको नाम मस्ट। अहिले उहाँ छेत्रीको मस्ट देवता बाहुनको होइन, के को नहुने। नेपालमा सबभन्दा बढी मस्ट पुज्ने बाहुन, त्यसपछि बढी मस्ट पुज्ने विश्वकर्मा।
ए
अहिले छेत्रीका कुलदेवता पत्ता लगाउँदै जाऊँ, अधिकांश छेत्रीहरूले कालीले देवता मान्छन्। उल्टो उल्टो कुरा गर्ने। मस्ट शरीरमा मैले त मस्ट साधना, मेरो शरीरमा आएर बग्छन् मस्ट, 12 मस्टो नाम, मेरो शरीरमा 18 मस्टो बग्छन्।
ए
मैले त साधना गरेर घन्टी चमर लिएर मस्टो छ कि छैन, देवता हो कि होइन, नचाहिने कुरा पो हो कि, विज्ञानसम्म प्रुफ गर्न पर्यो नि। शास्त्रमा लेखेर मात्र भयो नि, प्रुफ गरेको। त्यस कारणले नेपालमा रजोगुणी देवता त्यही भएर हाम्रा पुर्खाले माने। अब रह्यो पशु बलि दिएर पूजा गरे गलत, खानेकुरो केही पनि थिएन पहाडमा, 80% जनतालाई खान पुग्दैन थियो, गाउँका दुई चारजना मान्छेले भात खान पाउँथ्यो, नत्र भात खान दसैँ कुर्न पर्थ्यो। हिजोको अवस्था हेर, यही 50 सालभन्दा उताको अवस्था हेर्ने, नभए केराको गानो खाएर बस्न पर्ने, पिठो चाहिँ पानीमा चाहिँ घोलेर अलिअलि नुन पनि थिएन खान, तराई गएर ल्याउनु पर्ने, हैजा लाएर मान्छे मर्छ भने नुन लिन जान्दैन थिए। अनि मासु सजिलै पाइन्थ्यो, मासु खाए, मर्नभन्दा मासु खाने ठिक भयो भएन। ल भोगले आइतिर बाटो हिँडिरहेछ, मकै चोर्नु चाहिँ पाप हो, तर भोक लाएर मर्न थाल्यो, अनि बारीमा एउटा मकै भाँचेर खान परेन। मैले चिनको इतिहास पढेको थिएँ, के रहेछ चिनमा गएर माओ सेतुङ लड्न गइकन खाने खर्च सकिएछ, छालाका जुत्ता पगालेर खाएर लडाइँ लडेछन्। पहाडमा खानेकुरो थिएन कि हजुर, अन्नै हुन्न, अन्न हुनेमा अहिले पहाड खाली हुन्थ्यो त, यो अप्सन पासी मान्छे हिँड्यो नि, केराको गानो खाएर बस्न पर्ने बेला थियो।
हो।
त्यही भएर अन्न प्रशस्त नहुने भएपछि भेडा पाले, बोका पाले, अलि हुने खाइले भेडा बोका खाए, अझै नहुनेले राँगा पनि खाए, धेरै मासु हुने भएकोले। काठमाडौँमा चिसो थियो, यहाँ पनि जनसङ्ख्या बढी भयो, यहाँ पनि त्यही चलन चल्यो, जे खाए त्यही चढाए। नेवारले किन चाहिँ भैरवलाई लिएर गएर त्यसपछि यो राँगो चढाउँछन् भीमसेन महाराजलाई भन्दा जे खाए त्यही चढाए,
अन्डा माछा चढाए नि त,
जे खाए त्यही चढाए, माछा खाए, अन्डा खाए, रक्सी चढाए, रक्सी खान्थे रक्सी चढाए।
रक्सी चढाए।
त्यस कारणले उयो ए यथा माम प्रपद्यन्ते, त्यहाँ भगवान् त्यही रूपमा विराजमान भइबक्स्यो। नेवारले चाहिँ जुठो भात चढाएर लुको महादेवको पूजा गर्दा भगवान् शिवजी खुसी नै हुनुभयो। कस्तो अचम्मको संस्कृति छ हाम्रो, अनेकतामा एकता, बहुलतामा समता। हामी एकाङ्गी हुन हुन्न, टाङ्गन घोडा हुन हुन्न, मेरो गुरु परम्परा मात्र ठिक भन्न हुन्न। भित्र पशुपतिमा चारवटा भट्टले ब्याग छुनै पाइन्न अरूले, यसो पल्ट कीर्तिमुखमा पाडो काटेर पूजा गर्छ त्यहीँ। कस्तो अचम्मको संस्कृति, कस्तो समय ऊ छ हाम्रोमा, कोअर्डिनेसन छ। यही त हो हिन्दुत्व, यही त विराट हिन्दुत्व भन्छन् विवेकानन्दले, विराट हिन्दुत्व, व्यापक हिन्दुत्व। त्यस कारणले जे खाए त्यही चढाए। पहाडमा अन्न थिएन, अन्न थियो, नुहागी गर्ने खाने बेलामा हाम्रो त्यो नुहागी खान्छ, धान लिएर गएर नयाँ बाली चढाए। मकै पाकेपछि लिएर नाग देवता नाग पञ्चमी दिन मकै लिएर चढाएर खाए, मकै पाएको मकै चढाए, धान पाएको धान चढाए, नुहागी खाए, अझै त निधारमा लाए है। अरू अन्नै थिएन। अहिले हाम्रो पहाडमा अझ माथि माथि जाउँ, म्याग्दीका उपल्लो ठाउँ भेडीगोठतिर जाउँ, नेपाल घुम्न पऱ्यो पहिला। नेपाल न यो त पुरा दक्षिण एसिया घुम्न सजिलो र नेपाल घुम्न गाह्रो छ। म त दुःख पाएर पैदल 7-8 दिन 10-12 दिन 15-16 दिन लाएर म हिँडेको छु, जिल्ला जिल्ला गाउँ गाउँ हिँड्नै पर्छ, गाउँ गाउँमा जानै पर्छ। अब त झन् संस्कृति नाश हुन थालिसक्यो, धर्मान्तरण बढेको छ, सरकारले मौलिकताको संरक्षण गरेको छैन, मान्छे विस्थापित भएर मधेस झरेका छन्, त्यहाँको स्थानीय संस्कृति धेरै चाहिँ लुप्त भइसके। धन्न 8-10 वर्ष पहिले त्यो केटाकेटी अवस्था नै अलिअलि हिँड्ने छ। त्यो बेला त रमाइलो गर्ने युवा अवस्था थियो नि त, त्यो घुम्ने प्रेरणा दिनुभयो भगवान्ले र त्यो घुम्यो। त्यस कारणले कुलदेवता भनेको आफ्नो कुलको, जस्तै म पन्थी भएँ, मेरो थर, मेरो कुलको रक्षा गर्नको निम्ति एउटा देवता फिक्स गरिदिएको छ, तिनको पूजा गर्नु कुलदेवता। तपाईँ कणेल हुनुभयो, कणेलहरूका 5वटा देवता छन्, गणधर, भास्कर, अनि बटुक भैरव, शिलायनी भगवती र नीलग्रीव भगवान। हजुरका कुलदेवता नि मलाई थाहा छ। गणेशको नाम गणधर राखे, सूर्यको नाम भास्कर राखे, देवीको नाम शिलायनी राखे, शिला पूजा, शिलामा ऐन माने घर छ जसको। अनि हरिको नाम के अरे नीलबरा राखे, त्यसपछि गएर शिवजीको नाम बटुक भैरव राखेर साधना गरे कणेलको
पाञ्चायनलाई पुजे फेरि।
पूजे, तर नाम आफ्नै राखे। बग्ने बेलामा कुलदेवता बग्यो भनेदेखि गणेश भएर बग्दैन, गणधर भएर बग्छ।
ए
त त्यही नाममा सिद्धि गरे, नाम सिद्धि ठाउँ सिद्धि, दुईवटा कुरा हुन्छ फेरि नेपाली परम्परामा। त्यस कारणले यस्तो छ, कुलदेवता भनेको
भनेपछि एउटा कोही भक्तले, नेपालको कुनै पनि साधकले चाहिँ आफूले मुक्ति पाउनको लागि आफूले इष्ट, आफ्नो एउटा जुन इष्ट छ, आफूलाई जुनमा श्रद्धा छ, उहाँको साधना त गर्यो, तर यता यता
मुक्ति पाउन होइन, रक्षा पाउन। जस्तै हामी कर्णाली प्रदेशबाट हाम्रो सभ्यता विकसित भयो, विकसित भएपछि त त्यहाँ त वहीँ मैले भने अनकन्ट्यार जङ्गल थियो, कुन देवताले रक्षा गर्छ भन्दाखेरि जुन देवता आएर बग्यो त्यसलाई कुल मान्यो।
रक्षा गर्यो।
जस्तै रिजाल कहाँ कुन मष्टपरा बग्ला, बुढाथोकी कहाँ खप्पर मष्ट बग्ला, बस्नेत कहाँ महाकाली बग्नु होला।
ए
मेरो रक्षा गर्ने कसले भनेपछि जुन देवता बग्यो नि त्यो आजभन्दा 8-9 हजार 1200 वर्ष पहिला कुरा गर्दैछु मैले, जुन देवता बग्यो त्यसलाई कुल देवता मानियो। त्यस्तै हुबहु मगर कहाँ छ, मगरहरू भनेका पहिलाका राजघराना क्षेत्रीहरू। किन त्यसो भने सुन्लान् फेरि यहाँ मलाई त बोलिसक्नु छैन अहिले त। हिजो राजा कसले राज्य कसले गर्थ्यो? त्यो प्राचीन कोट मन्दिरहरू कसले बनायो?
सबै गुरुङ मगर हो,
उहाँहरूले बनाउनु भयो। गोर्खा काली कसले थाप्यो? लमजुङ काली कसले थाप्यो? स्याङ्जामा गौरमश्वरी काली कसले थाप्यो? मगरले हो।
मगरै मगरले हो।
त्यस कारणले गर्दा उहाँहरू त्यो बेलाका राजालाई क्षेत्री भन्छ शास्त्रमा, उहाँहरू पनि कुलदेवता त्यही अनुसार छ, जो आएर बगेको त्यही। विशेष गरी क्षेत्रीहरूको चाहिँ काली हुनुहुन्छ, गुरुङ कहाँ त्यही छ, तामाङ कहाँ त्यही छ। पूर्वमा राई किराँतमा जाँदा सतलिङ्ग मिलुङ्ग पुतलुङ्ग पूजा हुन्छ, तिन चुलो पूजा भन्छ, उहाँ पनि कुलदेवता बग्छ। त्यस कारणले गर्दा आफ्नो खलकको रक्षा गर्नका निम्ति कुनै पनि अदृश्य शक्ति आह्वान गर्दाखेरि जो आएर बग्यो त्यो कुलदेवता बन्यो, सन्तानले पछ्याउँदै गए, अथवा जुन शक्तिको साधना गर्यो त्यो कुलदेवता बन्यो, त्यही सन्तानले पछ्याउँदै गए। कुलदेवता फेर्ने वैदिक देवता मात्र पूजा गर्ने भन्छन्, त्यति धेरै सम्भव त छैन। खुब खुबी भएर एकदम तपस्वी भएर ल कुलदेवता चाहिँ ल यो शक्तिलाई शान्त पारेर यो शक्तिलाई आराधना गरौँ भन्ने त्यस्तो महापुरुष जन्म्यो भने त्यसले गर्न सक्छ। न त चलिरहेको चाहिँ किन काम छैन त, उत्रन्छ कुलदेवता मेरो सन्तान मान्छे। हाम्रो उहाँ धुर्कोट वस्तु भन्ने छ उहाँ गुल्मीमा, अचम्म छ हेर्नुहोस्, भण्डारीले मात्रै कुल उत्रनुहुन्छ। छत्रपरा बिन्दवासिनी आफ्नै आँखाले देखेँ मैले बाल्यकालदेखि, मेरो त अपार श्रद्धा छ।
ए
भण्डारी मात्रै काम छन्, धुप राखेपछि ऊ माथि माथि जङ्गलतिर बसेका हुर्र कामदै झर्छन्, आफू थाहै हुन्न, धुप राखो भित्र पनि थाहै हुन्न। बुलु पुजारीले धुप राखेपछि उहाँ माथि गाउँबाट काम छ, धुर्कोट वस्तुमा कमलावन भन्ने ठाउँमा धुप राख्दा अमेरिका कामेको रेकर्ड छ माथि, अमेरिका काम छन्।
बा
एकपल्ट अर्खलेमा त्यो भण्डारी खलक छ गुल्मीको अर्खलेमा, वस्तुका भण्डारीहरू यता आउँदै रहेछन्, बाटोमा चाहिँ ठ्याक्क धुप राख्ने बेला पऱ्यो रहेछ, भुरभुरी कामे सबै दाजुभाइ रगतले समात्यो। त्यही भएर त पितृसत्ता आवश्यक छ भन्छु नि मैले, रगत समात्ने। कुलको कति शक्ति छ हेर्नु त। कसैका कुल चाहिँ चलायमान कुल हुन्छन्, चल कुल, कसैका अचल कुल हुन्छन्। फेरि अचल कुलहरू उत्रन्नन्, दीक्षा दिने कृपा गर्ने गर्छन्, चल कुलहरू उत्रन्छन्। बोटो यहाँ काठमाडौँमा कता कता आगोमा नाच्ने गरेर भिडियो भाइरल हुन्छन् नि, सानसानो कुरो छैन। अचम्म मान्छे बिमारी भयो भनेको पुग्ने हेर्नुहोस्, बिसन्चो भयो टक्कै सन्चो गराउने कुलदेवता मोस्ट पावरफुल। यहाँ त ब्रह्मा विष्णु महेश्वर भन्दा कुलदेवता। एउटा अचम्म कुरो भनिदिउँ सबैले सुन्ने गरी, नेपालमा कुल पूजा परम्परा हुँदैन थियो भने आज हिन्दू धर्म सिद्धिन्थ्यो। नेपालमा हिन्दू धर्म जोगाएकै कुलदेवताले, ए हिन्दू धर्म मान्दिनँ मैले, भेट म त मार्क्सवादी लेनिनवादी माओवादी भेट गर्दै हिँड्छ।
ए
जब गौरव गएपछि कुलदेवताले च्याप समातेर मार उफारेपछि त मान्नु पऱ्यो नि, जनै ला लाउन पऱ्यो, गोमूत्र खा, गाईको मुत खाने भनेर हामीलाई हेप्छ नि, अन्तिममा आफैले खान्छ। अदृश्य शक्तिले त्यो थिचारेपछि त मान्न पऱ्यो नि। कैयौँ हामीले धर्म मान्दैनौँ, हिन्दू धर्म बेकार भन्नेलाई कुलले भुइँमा थिचारे थिचारे कमाउनुहुन्छ। मैले पनि भगवान्लाई भनेको छु जति सक्यो यिनीहरूलाई उत्राउनुहोस्, धर्म मान्नेले त मानिरहेछन्। नेपालमा बाबा माता नउत्रेको भए
हजुर।
यहाँ माताहरूलाई हेला गर्छन् कि, माताहरूलाई हेला माताहरू सबैलाई नमस्कार छ। जो देवता उत्रेका माताहरू हुनुहुन्छ नि, छोरी मान्छेहरू काम्नु भयो भने फेसबुकमा राखिदिने, हेप्ने, अनि उहाँहरूलाई चाहिँ अहिले गुरुहरूले नि अपमान त्यस्तो गर्नुहुन्न। शक्ति आयो नत्र एउटी छोरी मान्छेलाई काम्न के को रहर छ? सबै माताहरूलाई प्रणाम गर्नुपर्छ र उहाँहरूलाई सुरक्षा दिनुपर्छ। त्यस कारणले यदि यो बाबा माताहरू यहाँ हुनुहुन्थेन, यदि झामी झाँक्री परम्परा यहाँ हुन्थेन, यदि कुल देवता काम्ने बक्ने उत्रने हुन्थेन भनेदेखि नेपालमा हिन्दू धर्म अहिले होइन 200 वर्ष पहिला सिद्धिन्थ्यो। कसले वेदान्त जानेर हिन्दू भन्छ यहाँ? कसलाई अद्वैत र विशिष्टाद्वैत थाहा छ, कसलाई द्वैताद्वैत थाहा छ, कसलाई शरणागतिका आदिका कुरा थाहा छन्? दोब्रादा कुल उत्रन्छ र मान्छे विश्वास गरेको छ। दसैँमा मान्छे नेपालमा आउन्न, तिहारमा मान्छे यहाँ नेपालमा आउन्न, तर कुल पूजामा मङ्सिरको अष्टमी र मङ्सिरका पूर्णिमामा बिदा मिलाएर अमेरिका क्यानाडाबाट मान्छे नेपाल आउँछ। त्यस कारणले नेपालमा हिन्दू धर्मको सम्वर्धनका निम्ति कुल पूजाको ठुलो महत्त्व छ। नेपालको जुन हाम्रो मौलिक कुल पूजा परम्परा हो नि, यो त हिन्दू धर्मको हाम्रोमा मेरुदण्ड हो। यो कुरो हामी गुरुहरूले, धार्मिक अभियन्ताले, साधु सन्तले बुझ्नुपर्छ। र यो पशु बलिया कुरा, गुरु गोरखनाथले किन पशु बलि छुटाउनु भएन? गोरखनाथले गोर्खामा तपस्या गर्दा त गोरखाले त काटिरहेको थिए। यद्यपि सिद्धम कुरो बेठिक हो मैले भन्दैछु, तर त्यो लोक परम्परामा विद्रोह ल्याइदिन्छ भनेदेखि बिस्तारै सम्झाउने हो, एकाएक एक्सनमा जाने होइन।
अब कुरा कहाँ आएर रोकिन्छ भने हजुर।
अहिले हामीले पशु बलि नदिउँ, खिर प्रसाद चढाउँ भन्दा भन्दै मेरै दाजुभाइले पनि मान्न थाले, मेरै माउली ससुराले मान्न थाले, मासु खाने नराम्रो हो, किन खान पऱ्यो, अहिले चाहिँ होइन कुखुराको मासु ठिक छैन, बङ्गुरको ठिक छैन, बोकाको ठिक छैन, बोकालाई 3 महिने सुई लगाइदिने र अनि मोटाएर हप्प हुने, अनि बसे बसो भन्दा 3 महिने सुई खाइरहेछ। मान्छेले आफै बुझ्दैछन् कि माछा खान ठिक छैन, अब हामीले मासु खान हुन्न, हामीले गेडागुडी खानुपर्छ, चना खानुपर्छ, प्रोटिन अन्त पाइन्छ, ओखर खाने, बदाम खाने, काजु खाने, किसमिस खाने, अरू अरू खाऊँ। अहिले फेरि पाउन पनि थाल्यो, पहिला ओखर कहाँबाट खानु, कहाँबाट काजु खानु, पहिला थिएन। अब बिस्तारै हाम्रै मान्छेले युवा, अहिले त मान्छे भेजिटेरियन होइन भेगनमा पुगिसक्यो, दन्दान त्यही विरोध गरे गरे गर्न पर्दैन, बिस्तारै युग धर्म हुन्छ। हेर्नुहोस्, त्यो बेलामा मासु खाने, पशु बलि दिने, बढाइ हान्ने, रगत चढाउने बेला थियो। बिस्तारै मान्छे साकारतिर, सात्विक भक्तितिर लाग्दैछ, किनकि सुगमता, सहजता र विकासले हामीलाई त्यहाँ लाँदैछ। हिजोको बेला अन्धकार थियो, समस्या थियो, खानेकुरो केही थिएन, धन्य त्यही मासु खाएर भने बाँचे त्यो बेला, त्यही जे खाए त्यही चढाए, देवता पनि जे खाए त्यस्तै हुँदै जान्छन्। अनि रह्यो पशुबलि छोड्न पाइने कि नपाइने, मजाले छोड्न पाइन्छ, तर आफू शाकाहारी हुनुपर्छ। यो पनि फेरि यहाँ प्रश्न आइसक्छ कि आफू शाकाहारी भएकोमा देवताले असर गर्दैन, आफू शाकाहारी चाहिँ हुन पर्यो।
त्यही त म त्यहीमा आउँदै थिएँ गुरु कि देवताहरूले असर गर्ने कुरामा कि कुलदेवताहरू रिसाएको कुरा, पितृदेवताहरू रिसाएको कुरा, रिसाएर परिवारमा नराम्रो भएको, परिवारमा गर्न चाहेका कुराहरू नहुने, विघ्न मात्रै भइरहने कुराहरू धेरै हुँदो रहेछ।
अनि
त्यही भएर लाउन के गर्ने होला भनेर धेरैलाई त्यस्तो खालको समस्या छ।
नेपालमा 80% हो र 90% समस्या देवता रिसाएरै बिग्रिन्छ मान्छेलाई। आफूले जाने कुरो त भन्नु पर्यो, अब कसैले मेरो कुरो मान्ला नमान्ला उसको कुरा।
हजुर है, 90% है।
जसलाई तन्त्रको थाहा छैन, जसले शरीरमा देवता बगाउन्न, जसले भक्तजनका दुःख, मैले त घर बसेर 50 देखि 100 जना पनि सुन्छु मैले कहिले मान्छेलाई। मेरो काम भनेको सुन्ने हो। कहीँ नफुकेका गाँठा आएर हामी गुरुहरूको अगाडि फुक्छन्। मान्छे कान नसुने मान्छेलाई हेराएर धजो फालिदिएर सन्चो भएको छ। नपत्याउने भने मैले मेरो जिद्दी गरेर हुन्छ? अदृश्य शक्तिलाई बसमा पार्ने मेरो खुबी छ। सन्तान नभएकालाई कुललाई भाग लगाएर सन्तान भएका गर्छन्। साधनाबाट जस्तै हिरण्यगर्भ साधना गर भने बोली नफुट्छ, बोली फुट्छ, गर्न कठिन छ। साधनाबाट पनि भएका गर्छन्। देवता मान्छे बिमारी छ, खत्तम मऱ्यो भन्ने भएछ, अनि कम ल म तेरो बाउ हुँ, म अगत परेँ, मेरो चाहिँ मलाई तार्दै यो गर त्यो गर, सही दान पददान गर्दैछ, ल बाहुनलाई दान दिएर हुन्न भनेर चिच्याउँछन् नि यहाँ। अब उहाँ सन्चो भइरहेछ, यिनले भने मान्ने कि उहाँ देवताले भने मान्ने? अदृश्य शक्ति हाम्रो केही लाग्दैन। जस्तै अहिले भर्खर पानी आयो भने केही लाग्छ, अहिले भर्खर भूकम्प गयो भने केही लाग्छ, त्यस्तै हो। ऊ अदृश्य शक्ति हो, त्यसलाई नमस्कार गर्ने, त्यससित न्यु नखोज्ने, नबटारिने। हामी भनेका सामान्य 50-60 वर्ष 80-90 वर्ष जिन्दगी लिएर आएका मान्छे, ऊ भनेको सत्य सनातन परमात्माको अंश हो त्यो देवता। त्यसै कारणले गर्दा कुलको पनि साधना गर्ने, पितृका पनि शरणमा जाने। पितृमोक्ष अझ महत्त्वपूर्ण कुरा छ। मानम कसैले मेरो बाबालाई मोक्ष गर्नु पर्यो भनेर आयो, बाबा बित्नुभयो उसको, पहिला बाबालाई खोज्नु पर्यो।
प्रेत भएर बस्नु भएको छ कि, पिचास हुनुभएको छ कि, भूतसँग बस्नु भएको छ कि, कुरो त्यहीँ जान्छ।
त्यही त, अब पितृमुक्ति कसरी गराउने त?
नागसँग बस्नु भएको छ कि, कहीँ जन्म लिनुभएको छ कि, नागसँग बस्यो भए नागबाट खोसाइ ल्याउनु पर्यो त्यो प्राणलाई। हावा त पितृमोक्ष यिनी कुरामा विश्वास नगरेमा पितृमोक्ष यज्ञ नलाउन, यिनमा विश्वास छैन किन पितृमोक्ष यज्ञ लगाइरहन्छ नि।
पितृमोक्ष यज्ञमा पनि सामूहिक रूपमा गर्न मिल्दैन भन्ने कुराहरू पनि छ होइन?
नागसँग बस्यो भए त्यहाँ पनि जाम्ला। पहिले त यता यता आउँ, मान्छेले भन्छन् यस्तो कुरा हुन्न पितृमोक्ष, जब यो हुन्न नि पितृमा किन विश्वास गर्ने? पहिला पितृ कहाँ छ? पँधेरा लागासित बसेको छ कि, नागसँग बसेको छ कि, भूतले पनि कब्जा गरेको हुनसक्छ, कोही तान्त्रिकले लिएर गएर भुर्कामा राखेर बन्द गरेर जमिनमा गाड्दै हुनसक्छ, अझ तान्त्रिकले लिएर गएर आफ्नो काम गर्ने बनाइदिन सक्छ।
हो।
पहिला त्यहाँ त्यसलाई त्यो प्राणलाई तान्न पर्यो, साधना गरेर खोस्न पर्यो, ल्याएपछि राख्न पर्यो अगाडि र भन् मोक्ष हुन्छ सुन्न सकेसम्म मोक्ष हुन्न। फेरि सुँगुरलाई स्वर्ग हुन्न भन्ने एउटा कथा सुन्नु भएको छैन, इन्द्र थाके जस्तै जस्तो ती प्रेतहरू पनि जीवात्मा जस्तै हामी नेपालमा बसेका छौँ, अमेरिका जाउँ भन्दा झ्याप्पो मन पर्दैन, जहाँ बस्यो जसलाई त्यही हो कि उनको पनि त्यही कथा त्यही मिल्छ।
ए हो, हजुर हजुर। उसले चाहिँ त्यहाँ फोहोर
हामी देखिन्छौँ त्यही देखिन्नन्। अनि उसलाई सोधेपछि के भन्छ, मानम कसैले मेरो बाउ तार्न पऱ्यो भने बाउ अर्कै ठाउँमा गएर तित्रो नाम गरेको चरो भएर जन्मेको छ, के गर्ने अब? मन्त्र साधनाबाट तित्रोको जुन देह छुटाएर त्यो प्राण खिचेर लिएर आएर जन्मको जुन जन्जाल छ नि, कर्मको जन्जाल, त्यसबाट मुक्त गरेर त्यसलाई वैकुण्ठ पठाउनु पर्यो। त्यो पितृमोक्ष त्यसै बाजा बजाएर ए 11 1100 लिएर आऊ पितृमोक्ष हुन्छ नि। पितृमोक्ष त्यसै पहिला पितृ कहाँ छ पत्ता लगाऊ, पहिला पितृ पत्ता लगाउनु पर्यो।
त्यो गर्ने कसले हो? त्यो कसले पत्ता लगाइदिने?
यस्तै कोही साधु सन्त गुरु महानुभावहरू भगवान्का परम भक्त बेला बेला जन्मिन्छन्, त्यस्ताका चरणमा जाने। त्यो गुरुले फेरि चाहेर नै हुन्न, फेरि त्यसलाई फेरि ईश्वरीय कनेक्सनले त्यसलाई काम गरिदियो भने काम हुन्छ। पहिला पितृ खोज्न पर्यो, खोजेर ल्याउन पर्यो, अर्को जन्म लिएको भएमा त्यो शरीर छुटाउन पर्यो, फेरि छुटाउन मिल्ने ठाउँमा छ कि छैन, यता असर गरिरहेछ, गएर अर्को ठाउँमा मान्छे भएर जन्मिसक्यो, अनि अर्को घरमा रवासी पार्नुहुन्छ। त्यो जीवात्मालाई त्यहीँ राखेर यता यसलाई पितृदोषबाट मुक्ति गरेर उसलाई पनि त्यहीँ रक्षा हुन पर्यो। त्यसै ब्राह्मणलाई देवता मानेको छ। दैवाधीनम जगत सर्वम मन्त्राधीना ते देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता भनेर त्यसै ब्राह्मणलाई भगवान मान्ने किन? यही असम्भव असम्भव काम गर्ने भए त ब्राह्मण देवता मानेको हो नि। हामी ब्राह्मण गुरुले विशेष सुन्नुपर्ने कुरा छ यो। हरेक ब्राह्मणमा यो शक्ति हुनुपर्छ। मान्छे बिमारी भएर आयो टक सन्चो गराउनुपर्छ, मान्छेलाई सन्तान आशीर्वाद पुत्रवती भव यति महिना टक पुग्नुपर्छ। हिजो किन ब्राह्मणसित थर्कन्थ्यो विश्व, हातमा जल्देर त मोर बढी बोल्छस् फोक्लोको मोर स्वास्नी रोइ फेरि बरु मेरो श्रीमान ए ए आइज आइज प्राणलाई बोलायो कि यता आइज अस्मिन देह प्रविष्ट यहाँ यहाँ बस अनि फेरि प्राण पस्यो। त्यसै ब्राह्मण भनेपछि पुरा विश्व थर्क मान होइन। यहीँ के अरे मुसलमानले शासन गर्ने बेलासम्म, अङ्ग्रेजले शासन गर्ने बेलासम्म ब्राह्मणले पुरा दक्षिण एसिया हल्ला थिएन। अहिले यो शिक्षाविधि बिग्रेर खानपान बिग्रेर खतम भयो हामी। दुईवटा कुरा, एउटा साधना एउटा शुद्धि, दुईवटा हुन पर्यो परेन। साधना र शुद्धि हाम्रा पिल्लर हुन्, सबै सनातन हिन्दूका पिल्लर हुन्, फेरि ब्राह्मणका मात्र होइन। ब्राह्मणमा अझै क्यापेसिटी हुन पर्यो भन्न खोजेको कुरो। त्यस कारणले गर्दा त्यही भएर ब्राह्मणलाई देवता किन, ब्राह्मणलाई देवता मान्ने किन? खुट्टा जल, खुट्टा धोएको छ, जल खाएको छ, जल सिरामा राखेको छ, पितृ श्राद्ध गर्दैन बाहुनलाई खुवायो भने पितृमोक्ष हुन्छ भनेर विश्वास छ। कस्तो सम्मान छ। गुरुले खाइदियो भने पितृमोक्ष भने कत्रो सम्मान। किन ब्राह्मणलाई भगवान् माने होला? एउटा पण्डितले अर्का जात अर्का कुल अर्का खानदानका मान्छेले खाएर आफ्नो पितृमोक्ष हुन्छ भनेर कसरी सोच्न सकेको छ? हिजोको त्यो ब्राह्मणहरूको विरासत, आफूले खाएर त्यो अन्नको तत्त्व पितृलाई उसको पितृमा पठाएर दिएर सन्तुष्ट गरिदिन सक्ने त्यो खुबी, त्यो मन्त्रशक्ति, त्यो तपोबलले चाहिँ त्यो अवस्थामा भएको। त्यस कारण त्यस्ता साधुहरू सन्तहरू महामहिमहरू
हामीले घरमा चाहिँ त्यस्ता केही विधिहरू गर्न सक्छौँ जसले गर्दा कुललाई पनि शान्त गर्न सकियोस्।
अब त्यहीँ आए। त्यस कारण पितृमोक्ष कुरा यो भयो। हेर्नुहोस्, पहिला पितृमोक्षमा त्यसै बाजा बजाएर हुन्न, कसैको नि पितृमोक्ष गरेन, पहिला त्यसको पितृ खोज्न पऱ्यो, खोजेर ल्याउन पऱ्यो। एकदम कठिन काम छ। साधना गर्न पितृ तार्न सकिन्छ, मान्छेलाई सन्चो नै गराइन्छ, ठुलो कुरो होइन। तर त्यसै साधकको फेला पर्नु पऱ्यो। र यो अब हामी सामान्य मान्छेले के गर्ने, कुलदेवता शान्त गर्ने, पितृदेवता शान्त गर्न भने नबिग्रँदासम्म पूजा गर्ने। पितृ बिग्रो भने सामान्यले शान्त गर्न सक्दैन, कुनै खुबीवाला गुरुका चरणमा जानु पऱ्यो। कुल बिग्रियो, कुलका मूलधामीका शरणमा जानु पऱ्यो। एक नम्बरमा मूलधामीले कहिले काहीँ सक्दैनन्, कुल बाँधे, तान्त्रिकले चाहिँ कुल बाँधे भने कुलको शक्ति विखण्डित हुन थाल्छ। त्यस्ता घटनाहरू अघि अघि भएका देखिन्छन्, सुनिन्छन्। अहिले त वर्तमानमा त्यस्तो मेरो अगाडि आएको छैन त्यो केस। त्यस कारणले गर्दा कुलका मूलधामीका शरणमा जाने, मूलधामीलाई चाहिँ खास शक्ति उद्रे हुन्छ।
सकेन, कुनै योग्य गुरुका चरणमा जाने, दुईटा त्यसरी चाहिँ जान्न पर्यो। दैविक शक्तिलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, जसले भनेको देवताले ए नाग एउटालाई कहीँ बिमारी गरायो, मान्छे बिमारी छ, गुरु आयो, ए छोड्दै किन दुःख दिएको यसलाई, जाऊ भन्नु गुरुले भन्यो भने नाग फुत्त निक्लेर गयो। कसैलाई चाहिँ मसान लाग्यो, ए छोड्दै मान्छे दुःख दिनु जाऊ बट गरायो गुरुले भन्छ। जस्तै हाम्रो परमानन्द गुरुले बागलुङको बिउ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा गाउँका मान्छे अर्को गाउँमा जाने बेला के के थियो कि त्यहाँ काटमार पनि थियो।
दुश्मनी नै थियो।
गुरुले सबै हटाइदिनु, खुबीवाला हुनुहुन्थ्यो। परमानन्द गुरु भनेको त भगवान्को अवतार, गुरु चाँडै जानु 20 वर्ष अझै बस्दैन पर्ने के गर्ने, हामीले भएर हुन्न, दिएर मिल्नेमा बरु आफ्नो आयु दिनुहुन्थ्यो।
हो हो।
अब यस्तो छ समस्या, महापुरुषहरूले एउटा कामले आउँछन् जान्छन्, त्यस कारणले कुल शान्ति गर्ने, पितृ शान्ति गर्ने, ती विशिष्ट साधना गरेका ती विशिष्ट गुरुका चरणमा गएर शान्ति हुन्छ। सामान्य अवस्थामा हाम्रो कुलको मर्यादा र पितृको मर्यादा जस्तै एकादशी श्राद्ध गर्ने, पार्वण श्राद्ध, सोह्र श्राद्ध गर्ने, औँसिया दिन चोखो खाने, सिधा दक्षिणाहरू गर्ने, भान्जा भान्जीलाई टिको लगाइदिने, दिदीबहिनीलाई टिका लगाइदिने, गुरु ब्राह्मणलाई चाहिँ टिका लगाउने दक्षिणा अहिले जुन चलेको छ हाम्रो त्यही नै गर्ने हो, त्योभन्दा बढी केही गर्न सकिन्न। र अर्को कुरा पितृको चाहिँ दिनदिनै फोटो राख्ने, दिनदिनै खानेकुरा चढाउने अहिले आएको छ फेसन, त्यो आवश्यक छैन। पितृलाई पूजा गर्ने बेलामा एकदम शुद्धि हुनुपर्छ। एक छाक बसेर दारी कपाल सबै खौरेर अनि कत्रो मेहनतले गरिन्न, अनि त्यसै भात पकाएको छ, तरकारी पकाएको छ, चढाएको छ, लसुन राखेको छ, प्याज राखेको छ, पितृले लसुन प्याज खान्छन्। त्यस्तो फसादमा पर्न परेको छैन। खुब श्रद्धा लाग्यो भने औँसी तिथिका दिन पवित्र भएर जल बुहारीले या छोराले राखिदिन सक्छन्। बुहारीले पनि राख्नु, बुहारी भनेको त छोरोभन्दा अझ ठुलो कुरो हो। यहाँ त मान्छेले बुहारीको महत्त्व बुझेनन्। यो संसारमा बुहारीभन्दा ठुलो नातो अरू केही छैन। बाँच्दासम्म त्यसका कहाँ बाँच्ने हो, मरेपछि त्यसैले पकाएको पिण्ड खाने हो। हाम्रा नातो छ नि, नातोमा छोराछोरी भन्दा नि बुहारी धेरै ठुलो कुरो हो, श्रीमती भन्दा नि बुहारी ठुलो कुरो हो। उसका गर्भबाट जन्मेको नातिले आफूलाई पिण्ड पानी दिन्छ, सानसानो कुरा छ।
हो।
उसले आफ्नो रक्षा गर्छ, आफ्नो बुढीको रक्षा गर्छ, छोराको रक्षा गर्छ, प्लस नाति जन्माइदिएर वंश उज्यालो पार्छ। बुहारी धेरै ठुलो कुरो हो। यहाँ मैले अहिले मान्छेले बुहारीको महत्त्व बुझेन, बुहारीहरूले पनि आफ्नो भूमिका भुले। त्यस कारण बुहारीलाई माया गर्नु पऱ्यो, होइन, त्यसलाई सेभ गर्नु पऱ्यो, स्याहार गर्नु पऱ्यो, यसरी चाहिँ कुरा बुझ्नु पऱ्यो। त्यस कारणले बुहारीले पनि गर्न सक्छिन् औँसी तिथिका दिनमा, अरू दिनदिनै पूजा गर्ने होइन। पति पत्नीसँगै बसेपछि शारीरिक समागम हुन्छ, माछा मासु अन्डा खानेको घरमा त्यो पनि खाइन्छ, लसुन प्याज म्याक्सिमम् घरमा चल्छ। दिनदिनै चोखो बस्छ भने गृहस्थीलाई पुग्दैन। हामी गुरुहरू जस्तो पुरिलो नियममै बस्छ भनेर गृहस्थीका चल्न नि पऱ्यो होइन, मान्छेका समस्या हुन्छन्। दिनदिनै पितृ पूजा भने पितृलाई जल र खाना राख्ने होइन, औँसी औँसी राख्ने। एकोदिष्ट र पार्वण आएपछि पति पत्नी निष्ठ भएर बुढाबुढी ती 2-3 दिनदेखि ब्रह्मचर्यमा बसेर अनि श्रीमानले चाहिँ के अरे छोराले दारी कपाल गरेर श्रद्धाले चाहिँ पिण्ड दिने, असल ब्राह्मण गुरुलाई बोलाएर राम्रो शुद्ध सामग्री बनाएर राम्रोसँग पिण्ड तर्पणहरू गर्ने वैदिक विधि यही हो। अब कसैले पितृ बाइन्दिए, मान्छे मरो आत्मा लिएर गएर तान्त्रिकहरूले चाहिँ बाइन्दिए होइन, त्यो गएर कहीँ मसानसित बस्यो, भूतसित बस्यो, प्रेतसित बस्यो, अथवा पहिलेदेखि चाहिँ ट्राफिक जाम भयो चाहिँ पितृ जाम भएछन्, मानव जिजुबा तरेनन्, सबै ट्राफिक जाम भयो चाहिँ जाम हुन्छ। त्यस्तो अवस्था भएकोमा चाहिँ सद्गुरुका चरणमा गएर लौ गुरु महाराज भन्ने, त्यस्तो कुनै तत्त्व जानेको भगवान्को परमभक्त गुरु फेला पऱ्यो भने उसले उद्धार गर्न सक्छ। सामान्य अवस्थामा धेरै जान्ने नहुने, केही नबोल्ने, खुरुखुरु जसरी चलेछ त्यसै गरी पूजा गर्ने। र यो काठमा र पशु बलिको कुरा आइरहन्छ, अहिले पशु बलि दिन आवश्यक छैन। दिँदै नदिउँ भएर म उफ्र, म अतिवादी होइन, म अनेकतामा एकता बहुलतामा समानता राख्ने मान्छे। म आफू कट्टर शाकाहारी। हाम्रो घरमा मासु भन्ने शब्द लिने पनि भयो। हाम्रो बच्चा यहाँ आयो भने पहिले सोध्छन् तपाईँ भेजिटेरियन हो कि होइन। मेरो छोराछोरी सानो सानो छन्, आयो भने पहिला किचन चेक गर्छन्, कसै कहाँ आफन्ती कहाँ गएर नि खानु, पहिला चेक गर्छ मासु पकाएको छ छैन। हामी कट्टर शाकाहारी हौँ, शरणागति भागवत धर्म मान्ने मान्छे हाम्रो परिवारमा। त्यो भन्दैमा मैले फेरि धुनधान, हामी अनेकतामा एकता बहुलतामा समानता। सुँगुर छोइयो भने 3 दिन पत्रिका गर्ने भने हामी हिन्दू छौँ, त्यही सुँगुर काटेर कुल पूजा गर्ने हिन्दू छौँ हामी। सबै परम्परालाई नमस्कार छ। पशुबलि दिन मन लागेकाले दिन जे गर्ने गर्नुहोस्, फेरि दिन नदिन मन लागेको नदिन पाइन्छ, तर आफू शाकाहारी भएर दाजुभाइसँग मिलेर त्यो कुल मन्दिरमा झगडा गर्ने, दाजुभाइ फुट्ने होइन, सल्लाह गरेर भो अब काठमाडौँ नगर मरेर कुरो मिल्यो, न त दिने भाइले दिँदै रहन्छ, उसलाई बिस्तारै बिस्तारै उनलाई पनि कुरो बुझ्दै जान्छन्।
बहुत सुन्दर।
त्यही चल्यो छ चलन, दाजुभाइको के गल्ती, परम्परै त्यही छ त होइन। आफूले दिन मनलाई पर बहने, विद्रोह झगडा नगर्ने, कुल फुटाल्ने, पितृ फुटाल्ने, दाजुभाइ फुट्ने, छिमेकी फुट्ने गर्न हुन्न, परिवार फुट्ने गर्न हुन्न, मिलेर बस्ने हो। सङ्गत छद्दम सम्पदद्धम सम्भो मनासी जानताम भन्छ। हामी सबै मिलेर बाँच्ने हो। यहाँ मासु खाने मान्छे नि यहीँ छन्, चुरोट खाने पनि यहीँ छन्, रक्सी खाने पनि यहीँ छन्, रिसाउने पनि यहीँ छन्, हाँसिरहने पनि यहीँ छन्, अग्ला यहीँ छन्, होचा यहीँ छन्, काले यहीँ छन्, गोरे यहीँ छन्। सबै किसिमका मान्छे बसेर समाज बन्छ, सबै किसिमका मान्छे मिलेर परिवार, सबै किसिमका मान्छे मिलेर फेरि हाम्रो दाइ भाइको खलक बन्धु बन्छ। कसैले कसैलाई चाहिँ नेग्लिजेन्सी गर्ने, हेप्ने, त पुरै 100% बेठिक गर्ने गर्न हुन्न। सहकार्य कोअर्डिनेसनद्वारा संस्कृति, सभ्यता, राष्ट्रको रक्षा हुन्छ।
बिल्कुल। अन्तमा हजुरको सम्बन्ध जोसमनी सम्प्रदायसँग पनि रहेछ। त्यो अस्ति मैले हजुरको एउटा आलेख पढाएको थिएँ, त्यो पढेपछि म बडा दङ्ग परेँ, खुसी पनि भएँ। हामीले केही चाहिँ शशिधरका शिष्यहरूसँग, शिष्यका शिष्यहरूसँग चाहिँ अन्तर्वार्ता गर्ने प्रयास गरेको अवसर पायौँ। हजुर चाहिँ शशिधरजीको बारेमा पनि उहाँले शशिधर महाराज हाम्रै पश्चिम क्षेत्रमा जन्मिनु भएको भन्ने कुरा उल्लेख गर्नुभएको थियो, त्यो पनि मलाई थाहा थिएन। थोरै चाहिँ यो परम्पराको बारेमा बताइदिनुहोस् न।
अब मेरो हजुरबाको नाम पण्डित केखनन्द पन्थी। हाम्रामा हजुरबाले भागवती दीक्षा लिएपछि हाम्रो श्री वैष्णव परम्परा भयो। त्यसपछिबाट हजुरबाले विष्णु मात्र देवता हुन्, अरू देवता छैनन्, सर्वम विष्णुमयम जगत भन्दै एकपल्ट ऋणी आएको बेलामा भगवान् शिवजीले त्यस्तो भएर हुन्छ, शिव र विष्णुमा विभेद दृष्टि नराख भनेर के अरे भगवान् विष्णुले नै भन्नुभयो। हजुरबा छक्क पर्नु, गुरुको आज्ञा विष्णुको मात्र पूजा गर भन्ने छ, यता फेरि त भगवान्ले भने त नमान्नु भएन। शिवो मम आत्मा मम शक्ति राधा, बुद्ध गणेशो मम चक्षुरर्क, ए भेद बुद्ध्या मनुजा यजन्ति पूजा फलम ते नै प्राप्नुवन्ति। विष्णुको आत्मा शिव, शिवको आत्मा विष्णु। त्यसपछिबाट हो भन्ने भयो। त्यसपछिबाट फेरि हजुरबाले भेद गर्न हुँदो रहेछ। फेरि ऋणीमा त त्यहाँ त शिव र विष्णुमा यो गण्डकी क्षेत्रमा भेद गर्यो भने फलै प्राप्ति हुन्न। बाह्र पुराणमा देवदत्त ऋषिको कथा छ, विष्णु मात्र देवता हुन् शिव होइनन् भन्दाखेरि देवदत्तले कत्रो दुःख पाए, फेरि तपस्या गर्न पर्यो नि भृगुतुङ्गमा गएर, अहिले पनि ठाउँ त्यहीँ छ।
बिल्कुल। एकदम।
अनि आएपछि नाथ सम्प्रदायसँग हजुरबा जोडिनु हो। नाथमा हठयोगमा जोडिएपछि हाम्रामा म सानो छँदाखेरि बहुत नाथयोगीहरू आउनुहुन्थ्यो।
ए।
पहाडमा श्री वैष्णव परम्पराको खासै धेरै प्रचार भएन, अलिअलि हजुरबाले दीक्षा दिएका अलिअलि मात्रै भए होइन। अनि नाथ परम्परासँग जोडिएपछि यता भक्तियोग उता हठयोग मिल्यो, यता के भयो भक्तियोग, उता हठयोग मिल्यो, भक्ति र योगको सम्मिश्रण भयो। प्लस सुर साधनासँग गर्नु हजुरबाले, त्यो भनेको जोसमनी सन्त परम्परा हो। अर्घाखाँचीमा जन्मनुभएका सन्त शशिधर जो मरासिनी ब्राह्मण वंशमा जन्मनु भएको थियो, उहाँले चाहिँ जोसमनी सन्त परम्परा स्थापना गर्नुभयो। रेसुङ्गामा बसेर जातपात मान्नुहुन्न, मान्छे जातका आधारमा ठुलो सानो हुन्न, सबैलाई शिक्षा दिनुपर्छ, सबैलाई बराबर सम्मान गर्नुपर्छ, छुवाछुत गर्न हुन्न भनेर उहाँले विश्वकर्मा परिवारमा जन्मेका मान्छेलाई पनि गुरु दीक्षा दिएर विद्वान बनाएर पढाउने छैन, आफूमा भएको खुबी डबिङ गरिदिने।
ए,
ऊ अहिले भर्खर केही पनि छैन, एकैछिनमा शशिधर स्वामीले डबिङ गर्दैछ, मोस्ट पावरफुल विद्वान, बडा बडा वेदान्तीसँग धुमधाम बहस गर्ने त्यस्तो मानव।
त्यस्तो है। हो।
सन्त शशिधर भनेको कस्तो हो भने कसैलाई विभेद नगर्ने। सन्त शशिधर त्यो बेलामा राणा दरबारमा रणबहादुर शाहसम्म शिष्य बने, छुवाछुत मान्नुहुन्न भनेर यहाँ चाहिँ खिचडी पकाएर बाँडे त्यो बेलामा।
हो।
अहिलेसम्म खिचडी बाँड्ने परम्परा छ त्यहाँ कता हनुमान ढोकातिर। त्यसो पछि पछि फेरि हराउँदै गयो, फेरि चाहिँ समाजमा विखण्डन आउँदै गयो। सन्त शशिधर कस्ता भने महाप्रतापी
महागुरु फल्गुनन्द पनि उहाँको शिष्य हो र उहाँका शिष्य जो प्रपन्नाचार्यजी हुनुहुन्छ, प्रपन्नाचार्यजीले भन्नुभएको छ कि शशिधरका शिष्य हुनुहुन्थ्यो फल्गुनन्द भनेर भन्नुभएको छ।
गिलदासजी। हो, किराँत समुदायमा त जोसमनी सन्तको परम्पराको त असाध्यै प्रभाव पर्यो।
हो।
यो रुम्जाटारको कोदाको पिठो निगुनको दाउन, धर्म र कर्म गुरुङले गर्यो छक पर्यो बाहुन। यो भाका त पूर्वको होइन नि त, ओखलढुङ्गामा अन्त यता लेख्यो पद हो त्यो, तर भाका कहाँको छ?
त्यही त।
बागलुङ स्याङ्जाको छै छैन, किन गुरु परम्पराको उहीँको थियो, यो भाका त उहाँको हो। त्यस कारणले गर्दा अस्ति मैले गाएर राखेको छु फेसबुकमा, जसो मैले सन्त परम्पराका हो।
हजुर हजुर
हाम्रा घरमा एक तारे म ठुलो उन्जेले पनि थियो सुर साधना।
थियो है। भनेपछि त त्यो एक तारे भनेको त हजुर।
ए सुर साधना भनेको ए यसलाई चाहिँ सुर साधना भन्छ। मान्छेले साधना, अहिले हाम्रो साधना परम्परा सब नष्ट भइराखेको छ कि समस्या समस्या भएर। ए यो सुर साधना नेपालमा सुर साधना गरेको त सायद पण्डितमा त छैन होला, जोसम्म सन्त परम्परा। तर मैले कुनै परम्पराको खेती गरेर हिँड्दिनँ, खेती गऱ्यो भने बिग्रिन्छ। मेरो श्री वैष्णव परम्परा, गुरु दीक्षा परम्परा, नाथ परम्परा, परम्परा जसो भने सबैले आफूले साधना गर्ने हो। यही खेती गऱ्यो भने एकाङ्गी भइन्छ, अनेकतामा एकता बहुलतामा समानता, यही भएर त ममा यो उदारता छ। त्यसपछिबाट शशिधर चाहिँ बसेर त हुनुहुन्न, कहाँबाट हुनु, कोही पनि छैन।
अनि शशिधरका शिष्यका शिष्यहरू छन् त्यहाँ अहिले पनि
जसोमनीको त नाम जपिन छैन अहिले त रेसुङ्गामा।
है?
उहाँ कस्तो हुनुहुन्थ्यो बताउनु थालेको छु
पूर्वतिर गाईघाटतिर त भसक्कै छ, फेरि धेरै नै हुनुहुन्छ।
कहाँ, होइन उत्तराखण्डमा नै हुनुहुँदो रहेछ।
गाईघाटबाट मैले अन्तर्वार्ता नै गरेँ, जुन दोवेन्द्र दिल भन्ने एउटा गुरु हुनुहुन्छ, दिल लेख्ने गरिन्छ त्यो परम्परामा, उहाँसँग पनि अन्तर्वार्ता गरेँ।
हो
अनि अर्को फेरि दयालु माई भन्ने एकजना आमा हुनुहुन्छ, उहाँका श्रीमानसँग दुवैजनासँग मैले अन्तर्वार्ता गरेँ।
हो,
र जुन एकजना शशिधरका सबभन्दा ठुला एकदमै धेरै फेमस पश्चिममा चाहिँ सुदूर के अरे पूर्वमा चाहिँ सिद्ध नै भनेर चिन्नुभएको, मैले नाम अहिले ठ्याक्क बिर्सेँ, म यहाँ लेखिदिउँला। उहाँका छोरासँग पनि अन्तर्वार्ता गरेँ, उहाँ नि यहीँ हुनुहुन्छ, अहिले नि वृद्ध हुनुहुन्छ।
किराँत समुदायमा जोसमनी सन्त परम्पराको खुब राम्रो प्रभाव पर्यो। अहिले पनि कैयौँ गाउँहरू शाकाहारी गाउँ छन्। यता उत्तराखण्ड उत्तराञ्चलमा पनि प्रभाव छ, जोसमनी मठहरू छन्। काठमाडौँमा पनि यो मित्र पार्कनेर त्यहाँ जोसमनी,
जुन भीमसेन थापाका तपाईँका सन्तति मध्येका रणबहादुर रण कस्तो अहिले बिर्सेँ मैले तिनको नाम चाहिँ के छ यस्तो बिर्सेँ, जसो उनी पनि थापा खलकका हुन्, भीमसेन थापाको खलकका, उनी पनि दीक्षित भएका छन् कि
अनि त्यो बेलामा त राजधर्मै बन्यो कि रणबहादुर शाहले आफै जातपात नमान्ने भएर हुकुम चलाएपछि यहाँ फेरि विरोध भयो।
हो।
अनि खिचडी पकाएर अहिले पनि त्यहाँ कता छ कि परम्परा, यहीँ हनुमान ढोकातिर कता छ, पछि कुराकानी गरौँ। तर उहाँ परम सिद्ध, यता तनहुँतिरका एकदम ठुला प्रकाण्ड विद्वान षड शास्त्राचार्य पण्डित, यस्ता महान सन्त हुनुहुन्छ अरे शशिधर स्वामी भएर भेट्न गएर रेसुङ्गा बस्ने ठाउँ थिएन, यसो झुप्रो बाहिर बस्नुभएको। बलिथुम परालमी आदि गरेका मगर बस्ती छन् त्यहाँ नजिकमा, रेसुङ्गाको नजिकमा बलिथुम परालमी खाने गाउँ हाम्रो त मगराज क्षेत्र हो नि, मगराज क्षेत्र, मगर सभ्यताको उद्गम भूमि हो नि हाम्रो गण्डकी प्रदेश। त्यसपछिबाट गए बसे। अब त्यो बेला छोएको नखाने भन्ने, कसरी उता चुलो जलाए, कसरी उता चुलो जलाए। शशिधर स्वामी आनन्द बस्नु भएको छ, केही वास्ता छैन। आएकालाई प्रवचन दिनुभएको छ, सबैमा समानताको भाव राख, विषमता भाव नराख, विखण्डन नल्याऊ होइन। अनि समता नै सबभन्दा ठुलो धर्म हो, विभेद रहित हो धर्म, विभेदी नहुने नै धर्म हो भनेर प्रवचन गर्नुभएको छ। 10:30 11 बजीतिर बलिथुमतिर एकजना मगर्नी साधिकाले, मगर कुलमा जन्मनु भएकी साधिकाले कसौडी भन्छ नि, कसौडीमा हाम्रोतिर च्याख्लालाई आटो भन्छ, आटो लिएर आउनुभयो, गुन्द्रुकको झोल, गुन्द्रुकको रस र आटो लिएर आएपछि शशिधर स्वामीले ल ल्याऊ भनेर आफ्नै चेलीले ल्याएको खाना, अनि कसौडी पुगेर अनि खानुभयो। खाएपछि ती तनहुँतिरबाट गएका पण्डित छक परे, महान साधु भएर आएको त अब उहाँ जातपात मान्ने मान्छे थिए नि त, मगर्नी आटो खान्छ, आटो खान्छ, च्याख्ला हात पनि धोएन, दङ परेपछि खान्दैन बोलेन, एकदम सक्छ। गुरुदेव म त तनहुँबाट आएको हजुरलाई भेट्न, न हजुरले सन्ध्या गर्नुभयो न हात धुनुहुन्छ होइन, यो के अरे उनी ब्राह्मण वंशमा जन्मेको होइन त्यो खानु हो भनेपछि अनि हाम्रो शशिधर स्वामीले भन्नुहुन्छ, मेरी गति जो भई सो भई, अपनी गति सुधारो भाइ।
आहा, मेरो गतिको के तिमीलाई वास्ता नगर बाबु, तिमी चाहिँ अगाडि बढ।
अपनी गति सुधारो भाइ। अनि एउटा त्यो निर्गुण सन्त परम्परामा अहिले हाम्रोतिर खुब भजन गाइन्छ,
हजुर हजुर।
एउटा पद शशिधर स्वामीले अर्कै लयमा गाउनु भएको छ। यसमा चाहिँ बिच वनमा सिंहले गौवा चराई, बिच वनमा सिंहले गौवा चराई, त्यहाँ भन्नुहुन्छ पहिलामा पहिला हामी आफै जन्मियौँ राम, उही पछि जन्मे जेठा दाई, रङ्गभूमिमा बाबा जनमे, उही पछि जन्मिन हाम्री माई, बिच वनमा सिंहले गौवा चराई।
आहा
पद
आहा,
घनघोर जङ्गल छ भाइ, यो संसार समुद्र यो जङ्गल हो।
मैले भेटेँ गुरु यी स्वामी अभयानन्द गिरी, उहाँको चाहिँ नाम चाहिँ, उहाँ पनि थापा खलकको,
गिरी भनेपछि त सन्यासी हुनुहुन्छ कि?
जस उहाँ भारतमा गएर बस्नुभयो, तर चाहिँ शशिधरबाट नै उहाँले चाहिँ दीक्षा लिनुभयो।
ए जय होस्, अझै रहेछ है।
उहाँको फोटो चाहिँ यो नेपालमै पछि आएर बनाइयो, थापा खलक भएको हुनाले उनीहरूले बनाए उहाँको चित्र होइन। भीमसेन थापाको ठ्याक्कै त्यो थापा खलकमै पर्नुभयो।
त्यो बेलामा प्रभाव थियो, रणबहादुर शाह समेत गएर फोटो ढोगे भनेपछि।
त्यस्तो स्वामी अभयानन्द भनेर नाम छ उहाँको। हजुर
अनि पहिलामा पहिला हामी आफै जन्मियौँ, पहिला यो देह शरीर मुढो जन्मियो, अनि उहीपछि जन्मे जेठा दाई, अनि बल्ल चेतना आयो, रुन दुध खान मन लाग्न थाल्यो।
हजुर।
रङ्गभूमिमा बाबा जन्मे आफ्नो चिन्ह थाइले, उहीँपछि जन्मिन् हाम्री माई बल्ल सांसारिक चेष्टामा चित्त लायो। के पढेर विद्वान भएका हो तिमी भनेर शशिधर स्वामीले पद गाउनुभयो। अघिमा अघि ददिया जमायौ राम, उही पछि दुवै निम्ला गाई, जसका गरिबमा बछिया रै, तसको नौनी हाटमा बिकाई, बिच वनमा सिंहले गौवा चराई। पहिला गाई दोइयो, पहिला दही जमाइयो अनि बल्ल गाई दोइयो। जुन गाईका गर्भमा बच्चो छ, बाछो छ, त्यसको चाहिँ नौनी घिउ ल्याएर हाट बजारमा बेचियो। के को प्लानिङ गरिरहेको छौ तिमीले? प्लानिङ गर्ने पूर्वमा विनिश्चितम, पहिला उसैले तिमीलाई जसले यो संसारमा लिएर आयो उसले प्लानिङ गरेको छ। के को दही जमाउँदै हिँडेको छौ? पहिला गाई दोऊ, पहिला साधना गर, पहिला साधनामा अगाडि बढ, पहिला यो चित्तका वृत्ति, चित्तका चेष्टामाथि विजयी बन। अहिले हाट बजारमा नौनी घिउ बेच्न नआत्तिऊ बाबु, पहिला बाछो जन्मन दिऊ। बाछो जन्मेको मानौँ तिमी सांसारिकताबाट माथि उठेकै छैनौ, तिमीले परमार्थ अझै जान्न सकेका छैनौ, आफूले आफूले सर्वश्रेष्ठ अकोविद कोविद वाद बादान भनेर उहाँ चाहिँ रघुगणको उपाख्यानमा पञ्चम स्कन्ध श्रीमद् भागवत महापुराणमा जडभरतले भन्नुहुन्छ नि, केही थाहा छैन, के थाहा छ भनेपछि अचम्म परे गुरु चाहिँ पण्डित र अनि शरण परे। त्यस्तो महान चेष्टा, घिउ किमले जैसा झाँतो बोकी ल्यायो तैसा भुसुना रिँगाई। घिउ किम्लाले झाँतो के मकी पिख्ने झाँतो बोकेर ल्यायो, त्यसलाई भुसुनाले रिँगायो अरे। घिउ किम्लो भनेको प्राण, झाँतो भनेको शरीर, भूषण भनेको भगवान्।
यी कविताहरू अहिलेसम्म पनि रहेछन् है।
है यो गाइरहन्छन्, हाम्रोतिर चलिरहन्छ। अब यहाँ बुढा पुस्ता, अब बुढा मरे भाका सरे भएको छ, पुरानो पुस्ता हराउँदै गयो
यो कुन कुन ठाउँमा भन्नुहोस् त ठ्याक्कै।
होइन। हाम्रो गुल्मी अर्घाँची भनेको त यो धार्मिक साहित्यको निम्ति खानी हो कि हजुर। हाम्रो एक त गण्डकी प्रदेश भनेको नेपाली भाषिक सांस्कृतिक राजनीतिक एकीकरणको पर्याय हो, हाम्रो मूल थलो पर नाभि क्षेत्र हो नेपालको। हाम्रा टोटल सबै हिन्दू, सबै नेपाली, सब नेपाली भाषा। अब हजुर पनि उतैको मान्छे हो होइन, त्यस कारणले हाम्रो त व्यापक बरु अब हराउन थाल्लान् ती भोजपत्र ताम्रपत्रहरू पहाडिया कालमा लेखेका हराउलान्। अब अर्घाँचीमा ढुङ्गे लाँकुरी भन्ने छ। म सानो छँदा मेरी बहिनी लिएर मैले पनि बहुत गाइयो। मेरा मावली भजन गाउने परम्परा, मेरा बुढा मावलीमा भजन गाउने परम्परा, मेरो घरमा भजन गाउने परम्परा, दसौँ हजार पद मलाई कण्ठ थिए। अब बिस्तारै बिस्तारै बिर्सन थालेँ, म कथा वाचनतिर लागेँ। व्यापक व्यापक वेदान्त ब्रह्मसूत्रको व्याख्या गर्न बरु सजिलो होला, यता गाह्रो छ
तर हजुरलाई ती सम्झना भएका चाहिँ पदहरू लेखेर छोड्नुहोस्।
होइन। अब कोही मैले चाहिँ के खोज्छु भन्ने मान्छे भयो भने गएर खोज्न सकिन्छ, केही स्रोतहरू जुटाएर गएर त्यसलाई चाहिँ लिपिमा निकाल्न सकिन्छ। अझै पनि पुरानो पुस्ता छ, थेलीहरू होलान्, कोही धमिराले खायो होला, कोही कता कता गए। हरिदास पाण्डे भन्ने एकजना चाहिँ अर्घाँचीको चाहिँ अर्घातसमा जन्मेका व्यक्तिले खुब पदहरू लेख्नुभयो। यो यसलाई निर्गुण पद भन्छ अहिले मैले गाएकालाई।
निर्गुण हो, निर्गुण भनिन्छ हो।
अब निर्गुण पद पनि दुई थरी छ, एक थरी एकदमै निर्गुण, एक थरी फेरि भक्तिमूलक निर्गुण।
ए
साधु भाइ हो हरि भजौँ मन चित्तलाई, यसले हरिमा लगाएर ठोक्यो फेरि यता, यो हरिभक्ति परक निर्गुण भयो, निर्गुण त हो होइन।
हजुर हजुर।
पञ्चदश वर्ष बाल शरीर राम, 15 वर्ष, पञ्चदश 15, पञ्चदश वर्ष बाल शरीर राम, 15 वर्षसम्म खेलेर गयो समय, ज्ञानको खबर नपाई, ज्ञानको खबर पाइएन।
हो त नि।
20 25 नारी साथ रह्यो, भुलिएछ बिखार सखाई, साधु भाइ हो हरि भजौ मन चित्तलाई। यो हरिभक्ति परक निर्गुण भयो यता होइन।
हजुर।
यही स्वरूप भजन गर भनेर स्वरूप टिकाएर निराकार निर्गुणैमा अगाडि, तर हल्का यता आयो। ऊ चाहिँ बिच वनमा सिंहले गौवा चराई, त्यो चाहिँ परम निर्गुण भयो हो। त्यो जुन सन्त शशिधरले सुरु गरेको जसो पनि सन्त परम्परालाई यसरी मान्न पर्यो। अब धेरै पद, हजारौँ लाखौँ पद छन्, भिन्न भिन्न जसो पनि मठहरूमा घुम्न सङ्कलन गर्न पर्यो। र यो परम्पराको वैज्ञानिक कारण यसले हिन्दू एकीकरण गर्यो त्यो बेलामा। यसले जस्तै सुनारलाई चाहिँ गुरु बनाइदियो, परियालाई गुरु बनाइदियो होइन। ती जो गुरु जानुभयो तनहुँबाट, उहाँ पनि दीक्षा लिनुभयो पछि। तेल पेले के अरे तोरी पेलेमा तेल आउँछ, तेल पेले के आउँछ? तेल। गहुँ पिसेमा पिठो आउँछ, पिठो पिस्यो भने पिठो।
अब म त पिसिसकेँ, पेलिसकेँ बाबु, म अब तेल भइसकेँ, अब मलाई पेलेर म तेलै हुन्छु, म पिठो भइसकेँ, अब मलाई पिसेर पिठै बन्छु, मलाई पिस्न र मलाई पेल्न नखोज बा। उहाँहरू शशिधरले हात जोडेपछि क्षमापाम गुरु महाराज, तारणको गति के हो त भनेपछि अनि आफूमा भएको शक्ति डबिङ गरिदिनु भयो। अनि टट्ट त्यो परम बोध भयो, निर्गुण परम तत्त्वको बोध भएपछि अनि उहाँ पनि धर्म प्रचारमा लाग्नुभयो।
ए,
त्यस्तो गाई र बाघले सँगै पानी खाने, गाई र बाघले सँगै पानी खाने, त्यस्तो हो शशिधर स्वामी भनेको।
त्यस्तो दर्शन दिनुभयो उहाँले।
जोसमनी भनेको मानवतावादी सिद्धान्त, समदर्शी सिद्धान्त,
मैले जसमनीको कविताहरू हेर्दाखेरि कस्तो लाग्यो भने उहाँहरूले शब्द पनि के भन्छ दोहा भनेर भन्नुहुँदो रहेछ होइन। कवीरले पनि उहाँहरूले भने जस्तै गरेर भन्नुहुन्छ र सुनो भई साधु पनि भन्नुहुन्थ्यो कवीरले, यता पनि सुनो भाइ साधु पनि भन्ने चलन रहेछ।
पद भन्छ। अनि कवीरले बरु राम जप हरि जप भएर अझ निर्गुणमा नि भक्ति भावतिर ढल्काउनुहुन्छ कवीरजी, होइन?
होइन कवीरमा पनि होइन कवीरमा दुइटै खालको भाव देखिन्छ।
अझ त्योभन्दा पनि अझ निर्गुण, अझ कट्टर निर्गुण त यहाँ छ, अझ कट्टर निर्गुण त यहाँ छ।
हजुर, जस कता कता कवीरको दर्शनबाट पनि प्रभावित भएका हुन् कि यहाँका पछिका सन्तहरू, विशेष गरी शशिधरजी नै भन्ने पनि देखिन्छ।
होइन? कवीरको दर्शनमा र जोसमनी दर्शनमा धेरै फरक छ। जोसमनी सन्त परम्परा भनेको यो हाम्रो परमानन्दीय सन्त परम्परा चाहिँ मौलिक हो। जस्तै बागलुङमा परमानन्द स्वामी जन्मेर मौलिक के अरे गुरु परम्परा सुरु भयो नि हाम्रो, यो मौलिक हो कि सन्यास परम्परामा कहीँ कहीँ जोडिनु पर्ला आफ्नो ठाउँमा, तर यो परमानन्दीय सन्त परम्पराको आदि पुरुष भनेको प्रणयक मूल भनेको परमानन्द गुरु हो कि,
हो हो, बिल्कुल बिल्कुल, एकदमै मौलिक। हो हो हो।
यसरी बुझ्न पर्यो। त्यस्तै जस्तो जसमनी सन्त परम्पराको प्रमुख पनि सन्त शशिधरै हुनुहुन्छ। उहाँले आफूले चाहिँ परम तत्त्व बोध गर्नुभयो। यी पदहरू यति महत्त्वपूर्ण छन्, अचम्म वेदान्तभन्दा पनि अझ खतरा छन्।
जस यी पदहरू जान्ने मान्छेहरू अहिले पनि त्यो क्षेत्रमा हुनुहुन्छ?
हुनुहुन्छ अहिले बढी नाच्ने गाउने रमाइलो चटक मटक, अब के अरे टिकटक बनाउने, अब सबै अलिअलि खाएको छ।
जस एकतारे बजाउनेहरू हुनुहुन्छ कोही कोही?
एकतारे बजाउनु हुनुहुन्न, एकतारे सायद त्यो क्षेत्रमा अन्तिम एकतारे बजाउने मेरो हजुरबा
कोही पनि हुनुहुन्न? हो, हजुरबा हुनुहुन्न अहिले।
कहाँबाट हुनु यो हजुरबा भएको बुवाले एकतारे त अहिले बजाउनुहुन्न, तर अलिअलि त्यो चाहिँ संस्कार त बुवाले नसिकाए त म यति माथि आउन सक्दैन थिएँ, तर हजुरबाले चाहिँ एकतारे बजाएर भिक्षै मागेर खानुभयो।
अनि बुवाले पनि अलिअलि थाहा पाउनुभयो नि? हो। ए हो।
भिक्षाजीवीको नाति म अखण्ड हरिभजन गर्दै एक कृष्णानन्द
उहाँको शुभ नाम चाहिँ के थियो? सन्यासी नै हुनुभएपछि?
वैष्णव नाम भएको गर्थ्यो दीक्षा लिएपछि कृष्णानन्द, त यतापट्टि त यो नाम फेर्ने भन्ने ऊ हुन्न, यसै पनि हाम्रो कृष्णानन्द अब राख्ने चलन भयो।
ए कृष्ण।
कृष्णानन्द उहाँले चाहिँ भिक्षान नै लिनुभयो। यो चाहिँ जसोमनी सन्त मत र नाथ परम्परामा आधारित रहेर यता हरिभजनको पनि संस्कार भयो अनि भिक्षान नै माग्यो। किन ब्राह्मणले व्यापार नगर्नु, खेती नगर्नु, हरिभजनै गर्नु, बरु भिक्षान्न मागेर खानु, सिलुन्स वृत्ति गर्नु भने हुनाले गर्दा त नर्क जान त भएन। बद्रीनाथ गएर आउने बेलामा, हिँड्ने बेलामा म घर आउन्न, राम्रोसित बसेस नाति भगवान्को परम भक्त हुनेछ भनेर हिँड्नुभएको, भक्त त म हुन सकेको छैन, प्रयास गर्दैछु। बद्रीनाथबाट आउँदा तमासु उदेन ढुङ्गामा पिपलको फेदामा प्राण गयो। 16 दिन आयु बढेछ, हिसाब गर्नुभएको थियो हजुरबाले, यतिमा मेरो मृत्यु हुन्छ भनेर पछि हिसाब गर्दाखेरि त 16 दिन बढेछ। छोराका काँधा जानलाई दाजुभाइ पनि त्यहीँ भए, मलमा दाजुभाइ पनि गए, म त सानै थिएँ, अब को को गए के अरे थाहा भएन, तर बुवाले बोक्न पाउनु हो।
ए अँ
अन्तिममा चाहिँ छोराका चाहिँ पिठोमा चाहिँ आफ्नो छोरो त छोरै हो नि त, जे जे भए नि छोरो जस्तो प्यारो साथी को हुन्छ, बोक्नु आउनु है, बोक्नु भयो।
छोरो दागवती दिन पाउनुभयो छोराले, बोक्नुभयो।
दाजुभाइले पनि काँधी काठ गरे, दाजुभाइ त हाम्रो पन्थीहरू त त्यहीँ छन् नि त, हाम्रो मूलथलो त तमास हो नि। त्यसपछि दाजुभाइले काँधी काठ पनि गरे, अनि आफ्ना छोराका चाहिँ पिठोमा चढ्न पाउनु, घारामा बोक्दा पनि बुवाले बोक्न पाउनु, सबै कुरो भयो। बद्रीनाथ पनि गएर आउनु हो। उहाँबाट सकुशल आएको मान्छे त्यहाँ आउँदा पिपलका फेना प्राणोत्सर्ग भयो। त्यस्तो तपस्वी भिक्षावृत्ति नै गरेर कसै कसैले ज्यान पाल्न नसकेर भिक्षाले मागेर खायो पनि भने होलान्, किनभने त संस्कार छैन नि त। त्यस कारण यो चाहिँ भिक्षावृत्ति गरेर त्यसपछि त्यो भिक्षाको अन्न मोएर मुखमा त पहिलामा जन्मेको थिएन, अब जे होस् त्यो चाहिँ त्यो पवित्र अन्न ग्रहण गरेका संस्कारले अहिले पेलिरहेको छ। भगवान्को त्यो चान्चुन अन्न होइन, यज्ञमा गरिएको पूर्ण पात्रको अन्न, निस्वार्थ भावले 10 घरभन्दा 11 घर नडुलिकन हरिभजन गर्दै मागेको भिक्षाको अन्न र गृह त्यागेका गृह त्यागी या अरण्यसेवी जङ्गलमा बस्नेवाला अरण्यसेवीले गएर खेतका खलामा किसानले बाली उठाएर हिँडेपछि रहेर जम्मा गरेको चाहिँ धनका पोपट सपट जम्मा गरेको अन्न, यो तिनवटा अन्नलाई परम पवित्र अन्न मानिन्छ, बडा भाग्यले खान पाइन्छ। कसैका कुलमा यो अन्न मिसियो भनेदेखि त्यो कुल पवित्र हुन्छ। जसोमा नि सन्त परम्परा त्यस्तो छ। धेरै पदहरू छन् त्यहाँ, अनि निर्गुणमै पनि यो कृष्ण भक्ति परम्पराका केही भजनहरू पनि छन्। निर्गुणमा पनि विभिन्न हाँगा छन् हाम्रामा। अब अहिले अब त्यति नहोला, जस्तै एउटा भीमलु भन्ने भजन गाउँछ हाम्रोतिर। अरे राधाले उपासनी ए कृष्णले उपासनी एकादशी व्रत, कृष्णले उपासनी एकादशी व्रत, राधाले उपासनी तेज जमुना किनारमा बछिया चरावे, जमुना किनारमा बछिया चरावे, ताई त भयो जलने र मन मेरा राम भिम्मलु भई रामतिर, हरि हो भिम्मलु भइजाऊ जलने र मन मेरा राम भिम्मलु भई रामतिर।
आहा, बहुत सुन्दर।
हाम्रोतिरको यो एकदम उस्तैले त्यो गाउनै सक्दैन, गलो धेरै बलियो हुनुपर्छ यसलाई। त्यहाँ चाहिँ भगवान् श्री कृष्णले पनि आफ्नो साधना आफै गरेर देखाइएको छ कि, राधाले पनि तीजको उपासना गरेर देखिएको छ कि त्यहाँ। कृष्णले उपासना एकादशी व्रत, राधाले उपासना तीज, भगवान्लाई पनि लिएर आएर कर्ममा राखिदिएको छ कि त्यहाँ।
ए
प्रभु किन साधना उहाँले साधना नगरिकन भक्तले कसरी साधना गर्ने? र राधा कृष्णले उपासना गरेर फेरि अन्तिममा जमुना किनारामा बछिया माने बाछाहरू चराउँदै गएर जलमा नुहाएको अनि व्रत साङ्गे गरेका प्रसङ्गहरू लिएर आएर त्यस्तो पनि छ। निर्गुणमै त्यहाँ त्यो धारा आउँछ। फेरि कृष्ण भक्ति पनि जोडिन्छ, राम भक्ति जोडिन्छ, शिव भक्ति जोडिन्छ। तर अनि त्यसपछि यो अझै पर बिचमा फेरि ऐ मैले साधु भाइ हरिभजन मन चित्तलाई त्यो बिचको भाग, त्यहाँभन्दा यता चाहिँ जुन छ त्यो चाहिँ परम निर्गुण। हातमा छैन छुरी कटवारी, कम्मरो छैन ढाल, रामजीको हुकुम भयो धन्यको सिपालु काल। यस्ता फेरि पड्का खालका भजनहरू पनि छन्। हिन्दू धर्मको त ठुलो वृद्धि बढोत्तरी गरे नि त।
हजुरले एउटा किताबको नै कुरा गर्नुभएको थियो नि पोहोर साल,
त मैले खोजेर हजुरलाई दिने प्रयासमा छु, रविकृत रामायण खोज्दैछु, खोज्दैछु, तर मैले यही हो तपाईँलाई दिन्छु।
रविकृत, त्यो अझसम्म भेटिएको छैन। त्यो त सङ्कलन गर्नै पर्ने चिज हो नि हाम्रो,
हजुरलाई त्यो मैले हातमा स्योर पारेँ कि त्यो मैले खोज्दैछु।
मतलब त्यो प्रकाशित भएको छ।
प्रकाशित भएको छ। रेणीमा एउटा पुस्तक पसलमा थियो, त्यो पुस्तक पसल सरेछ। धार्मिक पुस्तक पसलमा मान्छे किन्न जान्नन् नि त।
रविकृत भनेपछि रविले कृत, रविबाट लेख
रविलाल शर्माले लेखेका हुनाले गर्दा तुलसीकृत भने जस्तो, भानुभक्त शर्माकृत भने जस्तो
भनेपछि रविलाल शर्मा भन्ने कोही हुनुहुन्छ त्यहाँ, उहाँको पुरो मतलब उहाँका सन्ततिहरू छन् अहिले?
थाहा भएन। अब थर पनि थाहा भएन, कसै कसै रविलाल कणेल हुन् भन्थे। अब हाम्रो क्षेत्रमा फेरि कणेल छैनन्। अब यो कता कता के के भएछ अब के अरे बुझ्न बाँकी छ।
हो
सेरेङ्गातिर कोही कणेलले लेखे कि अब यो मैले खोज्दैछु यो थर के हो मलाई अझैसम्म थाहा छैन।
है,
त रविलाल शर्मा विरचितम भने हुनाले अब शर्मा के थरका शर्मा पनि थाहा भएन।
के शर्मा हो,
रविलाल चाहिँ नाम हो, त्यही भएर रविकृत रामायण हाम्रो मौलिक रामायण हो त्यो।
त्यही त।
त्यस्तो छ। त्यस कारणले गर्दा निर्गुण सन्त परम्परामा जोसमनी सन्त परम्पराको ठुलो योगदान हाम्रा घरमा त्यो त्रिवेणी सङ्गम, श्री वैष्णव साधना परम्परा, गोरखनाथी हट के अरे नाथ परम्परा, जसमनी सन्त परम्पराको त्रिवेणी सङ्गम हजुरबाले ल्याएर त्यो विकट ठाउँमा पहाडी सामान्य मध्यमवर्गीय ब्राह्मण परिवार घरगृहस्थी गर्दै केटाकेटी सानालाई हुर्काउँदै, अझ मेरी हजुरआमा बिमारी भएर छिटै बित्नुभयो, त्यस्तो चाहिँ विकट अवस्था आउँदाखेरि पनि साधना परम्परा सुरक्षित राखेर त्यही परम्परा फेरि बुवाले बोकेर जसो तसो मलाई शिक्षा दिएको हुनाले गर्दा धुमधाम त्यस्तो केही पढाइ होइन, केवल हजुर बुवा र हजुरबाको तपस्या मात्रै कारण हो।
हजुर। धेरै धेरै धन्यवाद छ महाराजजी, आज बडा दिव्य सत्सङ्ग गर्न पाइयो हजुरसँग, यत्रो धेरै विषयमा छरिएर र पनि त्यो तत्त्वमा रहेको हजुरको जुन भक्तिभाव छ, हजुरको जुन भक्ति भावना छ, त्यो चाहिँ एकदमै छल्किरहन्छ र एउटा दिव्य सन्तसँग बसेको अनुभव हुन्छ।
नारायण
एकदमै आनन्द आयो हजुरको समयको लागि, हजुरको शुभ वाणीहरूको लागि। फेरि फेरि पनि हजुरसँग अन्य विषयमा संवाद गर्ने अवसर मिलोस्।
नारायण, मलाई त यो बोल्न त अब बोल्नु भनेपछि बोल्यो, खासमा हजुरसँग भेट्न पाउँदा खुसी छु। यस्ता भगवान्का भक्तहरूको दर्शन गरिरहन पाइयोस् र मर्ने बेलामा पनि भगवान् श्रीहरिकी भक्तका काखमा मर्न पाइयोस्। त्यस कारण अब यो समय विकराल आएको छ, वातावरण विषाक्त छ, अब बोलुन्जेल ए बाँच्दासम्म राम राम भन्न पाइयोस्, मर्दाखेरि हरि भगवान्का भक्तका हातको पानी यसो तुलसी जल खाएर जान पाइयो भने ठुलो, किन अब समस्या आयो है, वातावरण ठिक छैन।
यस हजुरलाई अन्तमा आग्रह मेरो के छ भने जुन भजनहरू, जुन शब्दहरू हजुरको मस्तिष्कमा छ नि, त्यसलाई चाहिँ लिपिबद्ध गरिदिनु होला, किनभने त्यो चाहिँ अब हजुर जतिको अलिकति चाहिँ जानेको बुझेको साधु सन्तको सङ्गत गरेको मान्छेले नलेखिदिने हो भने अरू मान्छेले चाहिँ त्यसलाई फेरि अपभ्रंश गराइदिन्छन्, अन्य अन्य कुराहरू आउँछ होइन।
ल यो सङ्कलन गर्न सक्ने खुबी, त्यसपछिबाट यसको चाहिँ आवश्यक अब के अरे वातावरण भगवान् पशुपतिनाथ परमात्माको त्यो कृपा मिलोस्।
एकदम बिल्कुल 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 एकदमै।
र यो स्वधर्म टिभी च्यानल जो जसले सुन्नुहुने हाम्रा आदरणीय भक्तजनहरू हुनुहुन्छ, बडा भक्त, परम निष्ठ, परम वैष्णव, परम साधु, शिवजी र भगवान् विष्णुका परम भक्तहरू, असाध्यै ज्ञानी भक्तजनहरू यो युट्युब च्यानलमा हुनुहुन्छ। र यो च्यानलको माध्यमबाट हजुरले वैदिक सनातन धर्मको उन्नयनमा ठुलो भूमिका खेल्नु भएको छ। वास्तवमा भगवान् शङ्करले हजुरलाई यो महान काम सुम्पिनु भएको छ।
भगवानको कृपा, भगवानको कृपा प्रयास मात्रै हो, प्रयास मात्रै
किन भन्दा यो चाहिँ ठुलो काम भएको छ। नेपालका साधु सन्तहरू धेरै यसमा आइरहनु भएको छ र त्यहाँमा असाध्यै भगवान्का परम भक्तहरूले सुनिरहनुहुन्छ, खुब खुसी लाग्छ। यहाँहरू सबैका श्री चरणमा, सम्पूर्ण भगवान्का भक्तहरूका चरणमा पनि मेरो नमस्कार छ, दण्डवत छ। ओम श्री हरि।
हो।
फेरि फेरि दर्शन गर्न पाइयोस् हजुरको।
हो बिल्कुल बिल्कुल ना, एकदम धेरै धेरै धन्यवाद गुरुजी।
नारायण श्री हरि, जय शम्भु, श्रीमन नारायण श्री हरि,
हवस्, जय जय श्री राधे श्याम।
श्री राधे।
बहुत बहुत
होइन हो नि, होइन नारायण श्री हरि।
ल।
The Secrets of Life with Subash Agam.